नमस्ते, गुड इभिनिङ है सबैजनालाई। तयार भइसक्नुभयो? ठिक छ। ल, स्क्रिन देख्दै हुनुहुन्छ? टेक्स्ट गर्नुहोस् अथवा ल नमस्ते है त, सबजना तयार हुनुहोस्।
गुड इभिनिङ सर, नमस्ते।
बी एक्टिभ है, यो एक्टिभ हुनुपर्छ। अलिकति मान्छेलाई सर यस्तो कुराहरू त पढ्न अलिक जाँगर लाग्दैन नि भन्न कसैलाई मन लाग्न सक्छ। त्यस्तो बेलामा धैर्य गर्ने है, प्रयास गरिरहने। सबै चिजहरू एकैचोटिमा फ्याट्टै आउँछ भन्ने छैन है। रेगुलर रिभिजन चाहिँ धेरै पटक गर्नुपर्छ अनि त्यही रिभिजन गर्दै गर्दै गएपछि आउने हो है त। अब हामी कहाँ थियौँ भन्यो भने हामी सिस्टमिक ब्याक्टेरियोलोजी पढ्दै थियौँ है। सिस्टमिक ब्याक्टेरियोलोजीमा तपाईँलाई एकदमै चाहिने कुराहरू मात्रै सबै ब्याक्टेरियाहरूको नामहरू छ, यहाँबाट तपाईँलाई एकदम गाह्रो हुनसक्छ। त्यही भएर हामीले ग्राम पोजिटिभको कुराहरू हामीले छलफल गरिसक्यौँ है त। ग्राम पोजिटिभको कोकाईको कुरा पनि गऱ्यौँ, ब्यासिलाईको कुरा पनि गऱ्यौँ। ग्राम नेगेटिभको के गऱ्यौँ? कोकाईको कुरा पनि गऱ्यौँ है। अब ग्राम नेगेटिभ ब्यासिलाई गर्दैथ्यौँ हामी है। We are discussing about gram negative bacilli. अब ग्राम नेगेटिभ ब्यासिलाईमा हामीले चाहिँ इन्टेरोब्याक्टेरिसी पढ्दै थियौँ, इन्टेरोब्याक्टेरिसीको कुरा छलफल गर्दै थियौँ। अब हामी कहाँसम्म पुगेको छौँ भन्दा इन्टेरोब्याक्टेरिसीबाट we are continue about Salmonella है त। साल्मोनेला। अब ख्याल गर्नुपर्छ, इन्टेरोब्याक्टेरिसीहरू चाहिँ ग्राम पोजिटिभ कि नेगेटिभ हुन् भन्यो भने इन्टेरोब्याक्टेरिसी चाहिँ के रहेछन् त? ग्राम पोजिटिभ अर नेगेटिभ हो। इन्टेरोब्याक्टेरिसी भनेको चाहिँ ग्राम नेगेटिभ हो है। इन्टेरोब्याक्टेरिसी के हुन्? ग्राम नेगेटिभ हुन्। एकदम जान्नै पर्छ है। इन्टेरोब्याक्टेरिसी चाहिँ के रहेछन् त? ग्राम नेगेटिभ रहेछन्। अब अर्को के जान्ने त भन्यो भने ओके, इन्टेरोब्याक्टेरिसी चाहिँ ग्राम नेगेटिभ भएपछि ल अगाडि बढौँ है त। सो इन्टेरोब्याक्टेरिसी चाहिँ के हो त? ग्राम नेगेटिभ हो। अब ओके, अनि कहाँ बस्छ त भन्दा इन्टेस्टाइनको हो, नर्मल फ्लोरा इन्टेस्टाइनमा बस्छ भनेर ख्याल गर्ने। ओके, अब त्यस पछाडि अलिकति अगाडि जाउँ है त। हो, यसमा जाउँ, हो साल्मोनेलामा जाउँ है त। अब साल्मोनेला बिस्तारै जानु पऱ्यो भने हामीलाई साल्मोनेलाको कुरा जाँदैछौँ। सो एकदम इम्पोर्टेन्ट, सबैजना ध्यान दिनुहोस्, पानी लिनुहोस्, अगाडि छेउमा बस्नुहोस् है। ल बेला बेलामा तपाईँहरू पनि रिपिट गर्दै गर्नुहोस्, कहीँनिर बुझेन सोध्न मन लागिहाल्यो भने सोध्दै पनि गर्नुहोस्, नत्र चाहिँ मजा आउँदैन है। यो साल्मोनेलाले के गराउँछ? इन्टेरिक फिभर। यसलाई के भन्यो? टाइफोइडल फिभर अथवा टाइफोइड फिभर, जसरी पढ्दा नि हुन्छ है, टाइफोइड फिभर भन्छ, एकदमै इम्पोर्टेन्ट छ। हो, इन्टेरिक फिभर अथवा ओके हो टाइफोइड भन्नु है। अब यसको चाहिँ के हुन्छ त भन्दा कसले गर्छ त? साल्मोनेला टाइफी, प्याराटाइफी है। साल्मोनेलाको दुईटा स्पेसिस टाइफी र प्याराटाइफी रहेछ, यो शब्द ख्याल गर्ने। ओके ल अब जाउँ। ओके, साल्मोनेला टाइफी र प्याराटाइफीको शब्दहरू जान्नु। अब त्यस पछाडि अर्को शब्द जान्नु है। हो, इन्फेक्टिभ डोज चाहिँ कति हुन्छ त भन्यो भने सो 10 to the power 3देखि 10 to the power 6 bacteria छिर्यो भने चाहिँ के हुन्छ, यसले इन्फेक्टिभ गर्छ भन्ने। अब त्यति धेरै तनाव लिनु पर्दैन यसमा। अब अगाडि अगाडि जाउँ है त। हो, कहाँबाट छिर्छ त भन्यो भने हो हाम्रो इन्टेस्टाइन हुँदै एमसेल्समा छिर्छ भन्ने तनाव छैन। इन्टेरिक फिभर चाहिँ कति दिनको इन्क्युबेसन पिरियड, आइपी भनेको इन्क्युबेसन पिरियड 10देखि 14 दिन, कति दिन? 10 to 14 days है। अब त्यसपछि फिभर हुन्छ, स्लिप ल्याडर प्रोलङ हुन्छ, रोज स्पट कहिलेकाहीँ यो सोध्छ है, rose spot is seen in भन्यो भने TYPHOID, typhoid अथवा साल्मोनेला है, टाइफोइड अथवा साल्मोनेला। रोज स्पोट कसको देखिन्छ भन्यो भने टाइफोइड अथवा साल्मोनेला। यो शब्दहरू ख्याल गर्नु है, टाइफोइड अथवा साल्मोनेला, रोज स्पोट चाहिँ यो शब्द ख्याल गर्दै जानुपर्छ। रोज स्पोट भन्यो भने यसले चाहिँ केमा आउँछ भन्दा टाइफोइड अथवा साल्मोनेला। कसरी क्वेसनमा आएको छ शब्दहरू ख्याल गर्नुपर्छ। अप्सनमा कहिले टाइफोइड हुन्छ, कहिले साल्मोनेला हुन्छ, जे सोधे पनि ओहो म त खत्रै मान्छे हो नि, म त पढेको मान्छे हो, मिलाइदिन्छु भनेर मिलाउन सक्ने हुनु पर्यो, नत्र चाहिँ गयो है। सोध्छ कहिले काहीँ सोध्छ कि सधैँ रेगुलर आउने छैन है। जिआई ब्लिडिङ पनि गराउन सक्छ भन्ने है। अब क्यारियर स्टेट चाहिँ 3 विक्सदेखि 3 मन्थसम्म हुन्छ, त्यो धेरै चाहिँदैन। हो, यसको एन्टिजिन एकदमै इम्पोर्टेन्ट हो। जहिले पनि यो ब्याक्टेरिया सम्झिनु है, ब्याक्टेरिया हो भने ब्याक्टेरियाको एन्टिजिनहरू के के हुँदो रहेछ त भन्यो भने बिएक्टिभ हो, बाहिर हुन्छ जुन कभरिङ हुन्छ नि हो, यसलाई चाहिँ सेल वालमा हुने एन्टिजिनलाई चाहिँ के भन्यो त भन्नुहुन्छ भने के एन्टिजिन भन्यो त? ओ एन्टिजिन हो। यो चाहिँ के रहेछ त? ओ एन्टिजिन रहेछ। यसलाई के भन्यो त? सोम्याटिक एन्टिजिन रहेछ। यो केले बन्छ त भन्यो भने ओइ त ग्राम पोजिटिभ कि नेगेटिभ होस् त? साल्मोनेला ग्राम नेगेटिभ होस्। अब फेरि सुन्नुहोस् त साथी, यो ग्राम नेगेटिभको सेल वालमा के हुन्छ त? ग्राम पोजिटिभको भन्दा फरक चिज भन्यो भने ल भन्नु त, ग्राम पोजिटिभ र ग्राम नेगेटिभको सेल वालको डिफ्रेन्समा के थियो त?
हो, NaCl 0.5 to 1% stimulates है, मोर देन 6% इनिबिट्स है। हो, 6%भन्दा बढ्यो भने इनिबिट गर्छ। Enrichment alkaline peptone water enrichment media हो। मन्सुर टोलोको टेलराइट पेप्टोन अगार पनि एकदम अल्कलाइन पेप्टोन वाटर ख्याल गर्नु। अर्को चाहिँ अल्कलाइन बाइल साल्ट अगार पनि युज गर्न सकिन्छ भनेर ख्याल गर्ने है त। टिसिबिएस हो, एकदम इम्पोर्टेन्ट। अर्को मिडिया के हो त? टिसिबिएस। हो, thiosulphate citrate bile salt sucrose है। हो। ल, भिब्रियो कोलेरा कस्तो कोलोनी आउँछ त? येल्लो कोलोनिज। केमा? टिसिबिएस एकदम इम्पोर्टेन्ट है। ए टिसिबिएसको मिडिया हजुर सुन्नु न, टिसिबिएसमा यदि भिब्रियो कोलेरी आयो भने कस्तो कलर आउँदछ त? YELLOW yellow है त। कस्तो आउँछ त? येल्लो आउँछ है त। टिसिबिएसमा चाहिँ कस्तो कलर आउँछ त भन्यो भने येल्लो कलर आउँछ, एकदम इम्पोर्टेन्ट है। ल, टिसिबिएस याद गर्नुपर्छ है, thiosulphate citrate bile sucrose agar है त। ल, नबुझ्न पाइन्छ है, यहाँसम्म एकदमै धेरै कुरा आउँदैछ नि। ऊ बायोकेमिकल टेस्ट चाहिँ हामीले गर्ने के हो? अक्सिडेज के हो? पोजिटिभ हो, भिब्रियो एकदम इम्पोर्टेन्ट है। अक्सिडेज चाहिँ पोजिटिभ हो। ल, अब यसलाई चाहिँ के भन्यो भने इन्डोल पोजिटिभ हुन्छ, नाइट्रेट पनि पोजिटिभ हुन्छ, कोलेरा रेड रियाक्सन भन्छ। ल, यसलाई इन्डोल र नाइट्रेट पोजिटिभ हुनु चाहिँ कोलेरा रेड रियाक्सन भनेर पनि यसो ख्याल गर्नुपर्छ। हो, कोलेरा रेड रियाक्सन, यसलाई के भन्यो त? कोलेरा रेड रियाक्सन है, यसलाई कोलेरा रेड रियाक्सन। ल, अनि ओके, होइन, यसले के भने कोलेरा रेड रियाक्सन कसले दिन्छ? यो इन्डोल र नाइट्रेट पोजिटिभ भने। स्ट्रिङ टेस्ट पनि गर्न सकिन्छ। स्ट्रिङ भनेको मोटिलिटी हो क्या, यसलाई यसरी हेर्ने। अहिले हामी एकैछिनमा आउँछौँ। ह्याङ्गिङ ड्रप प्रिपरेसन पनि भन्छ क्या यसलाई। यसरी यो चाहिँ एउटा कभर स्लिपमा ड्रप राख्ने, अनि टक्कै प्लास्टिसियन लाउने, अनि ग्लास स्लाइड यहाँ टाँस्ने, अनि फटलक्क उल्टाएर के गर्ने त? माइक्रोस्कोपबाट हेर्ने। यसलाई ख्याल गर्नुपर्छ है त। अब टिसिबिएसमा चाहिँ हेर्नु है, यहाँ के छ त? यो एकदम अलिकति कुरा बुझ्नु ल तपाईँहरू चाहिँ। अघि भर्खर हामीले के भन्यौँ भने टिसिबिएसमा के हुँदो रहेछ? मिडियामा सुक्रोज हुँदो रहेछ नि। यो अलिकति बुझ्नुपर्छ ल कुरा। भनेपछि सुक्रोजलाई के गरिदिन्छ भिब्रियो कोलेराले? कर्याउँ कर्याउँ खाइदियो। भिब्रियो कोलेराले सुक्रोज खाइदिइसकेपछि के भयो त भन्यो भने यहाँ इन्डिकेटर के हुन्छ त? ब्रोमोथाइमल ब्लू हो। ब्रोमोथाइमल ब्लूलाई चाहिँ के बनाइदिन्छ त यसले? एसिड इन्डिकेटरले चाहिँ येल्लो बनाइदिन्छ भन्ने है त। ब्रोमोथाइमल ब्लू र थाइमोल ब्लू दुइटै हुन्छ हुन चाहिँ। सिट्रेट बाइल साल्ट सुक्रोज अगार भने बाइल साल्टले अरूलाई इनिबिट गरिदियो, यति याद गर्नु है। अब भ्याक्सिन्स पनि युज गर्न पाइन्छ हुन्छ भन्ने मात्रै हो, त्यति धेरै जान्नु पर्दैन है त। कोलेरामा एकदमै इम्पोर्टेन्ट के हो त? एउटा फिस इन स्ट्रिम जान्नु, एउटा ह्याङ्गिङ ड्रप अथवा स्ट्रिम टेस्ट जान्नु, अर्को चाहिँ भ्यान कान्त्रामान रामाकिसन जान्नु, अर्को चाहिँ अल्कालोफिलिक भन्ने शब्दहरू जान्नु। ओके। है, अब जाउँ स्युडोमोनास है। एकदमै इम्पोर्टेन्ट के हो भने स्युडोमोनासको चाहिँ अब जाउँ है, भिब्रियोको हामीले पढ्यौँ है त, स्युडोमोनासमा जाउँ ल। स्युडोमोनासमा चाहिँ ग्राम ब्यासिलस हो भनेपछि अब ग्राम पोजिटिभ नेगेटिभ भन्यो भने स्युडोमोनास ग्राम ब्यासिलस भन्ने हुन्छ त, ग्राम नेगेटिभ है। यहाँ तपाईँले फेरि सर तपाईँले मैले देख्दैदेखि नै नेगेटिभ। अनि नन फर्मेन्टर हो, ल्याक्टोज फर्मेन्टर कि नन फर्मेन्टर भन्ने यो चाहिँ है नन फर्मेन्टर। अब्लिगेट एरोब, त्यही भएर यो चाहिँ पेलिकलमा ग्रोथ हुन्छ, पेलिकल हुन्छ नि सर्फेस लिक्विड ब्रोथमा चाहिँ यहाँ माथि बस्दिन्छ। हो, surface pellicle is most commonly found by भन्यो भने हो। है त, मोटाइल हुन्छ।
सिङ्गल पोलार फ्ल्याजिलम हो। सिङ्गल पोलार फ्ल्याजिलम भनेपछि कस्तो ट्राइकस रहेछ? ल, कस्तो हो त सर? कुन ट्राइकस?
मोनोट्राइकस।
हो, होइन? यो चाहिँ के रहेछ? मोनोट्राइकसमा हामीले पढ्यौँ कि होइन? ल, अनि अर्को के थियो मोनोट्राइकसको अर्को इक्जाम्पल? हो, यो चाहिँ मोनोट्राइकस रहेछ, एउटा मात्र रहेछ। त्यही भएर कहिलेकाहीँ यो पनि सोधिन्छ है, मोनोट्राइकसको इक्जाम्पल के हो? स्युडोमोनास, है त। अर्को के पनि हो त? योभन्दा जस्ट माथिको थियो नि, भिब्रियो पनि है। यो दुइटै शब्द ख्याल गर्नुहोस् ल। ल, एकदम इम्पोर्टेन्ट है। अक्सिडेज पोजिटिभ हो, क्याटालेज पनि पोजिटिभ हो। ओएफ टेस्ट भन्ने हुन्छ क्या, हग लिफन्स टेस्ट भन्ने हुन्छ, त्यसो यसो थाहा पाइराख्ने मात्रै। यसले के गर्छ? एक्जोटक्सिन्स चाहिँ मोस्ट इम्पोर्टेन्ट हो है। यसको म्युकोइड स्ट्रेन्थ्सहरूले स्लाइम लेयर पनि बनाउँछ, बायोफिल्म बनाउने काम पनि गराउँछ हो। अब यो चाहिँ जान्नुपर्छ, यसले पिगमेन्ट के बनाउँछ त? हो, पायोसाइनिन। साइनिन भन्ने बित्तिकै ब्लू, साइनोसिस सम्झिनु क्या। साइनोसिस भन्यो भने ब्लू ग्रिन कलर भन्ने हो नि त, त्यही भएर पायोसाइनिन ब्लू ग्रिन। पायोभर्डिन, पायोभर्डिन छ, भर्डिन चाहिँ येल्लो ग्रिन हो, भर्डिन हो, पायोभर्डिन येल्लो ग्रिन, ख्याल गर्नु, पायोभर्डिन येल्लो ग्रिन। अनि पिगमेन्ट अन किङ्स मिडियम भन्छ, यसरी ख्याल गर्ने हो। पायोसाइनिन, पायोभर्डिन, यो शब्दहरू ख्याल गर्ने है। अब म्यालिग्नेन्ट ओटाइटिस पनि गराउन सक्छ, यो चाहिँ एकदम मोस्ट कमन कज हो है। चिल्ड्रेनमा के गराउन सक्छ त? म्यालिग्नेन्ट ओटाइटिस एक्सटर्ना भनेको इयरको इन्फेक्सन गराउन सक्छ भन्ने है त। सफ्ट टिस्युको सेलुलाइटिस, ब्लू ग्रिन पस, अर्को एकदम इम्पोर्टेन्ट फिचर के हो? ब्लू ग्रिन पस केमा देखिन्छ भन्यो भने स्युडोमोनासमा है। बोन र जोइन्टको इन्फेक्सन ओस्टियोमाइलाइटिस गराउँछ, सेप्टिक आर्थराइटिस गराउँछ है। सिएनएस पोस्ट अपरेटिभ अथवा पोस्टट्रमाटिकमा, युटिआई पनि क्याथेटराइज पेसेन्टमा है। कस्तोमा गरायो भन्दा सबैमा होइन है। ल, युटिआई चाहिँ ल क्याथेटराइज पेसेन्ट हो है त। ओके, ल्याब डायग्नोसिस कस्तो हुन्छ त भन्दा यसो कोलोनी लार्ज, ओपेक, इरेगुलरी है, र मेटालिक सिन चाहिँ यसमा पनि देखिन्छ, साल्मोनेलामा पनि, स्युडोमोनासमा पनि देखिन्छ है। ओडर स्विट, फ्रुटी अथवा इथर लाइक अल्कोहल भन्छ। ब्लड अगारमा अफन बिटा हेमोलाइटिक हो, म्याकङ्कीमा एनएलएफ हो, सेलेक्टिभ मिडिया सेट्रिमाइड अगार हो, अनि पिगमेन्ट इनएस चाहिँ किङ मिडिया, यसरी ख्याल गर्दै जाने। ओके। ओके है त। हो, अब अदर इम्पोर्टेन्ट हामीले चाहिँ यहाँसम्म चाहिँ के गर्यौँ त? नन फर्मेन्टर, नन एनएलएफ थियो नि, स्युडोमोनास चाहिँ एनएलएफ रहेछ। स्युडोमोनासमा धेरै सोध्दैन तपाईँलाई, एउटा एनएलएफ सोध्छ, एउटा अक्सिडेटिभ टेस्टको कुरा, अक्सिडेज टेस्टको कुरा सोध्छ, अनि यो पायोसाइनिन र पायोभर्डिन है, पिगमेन्ट प्रोडक्सन हुन्छ, साइनिन ब्लू ग्रिन, पायोभर्डिन चाहिँ येल्लो, ख्याल गर्ने। ओके, अब अदर इम्पोर्टेन्ट नन फर्मेन्टर्स के हो त भन्दा ब्रुकडोल है, ब्रुकोल्डोरिया भन्ने हुन्छ, सेफालिया भन्ने हुन्छ, एसिनिटोब्याक्टर बौमानी भन्ने हुन्छ। नाम मात्रै जान्नु, यिनीहरू के हो त? एनएलएफ हुन्, यति जान्नु है, अरू केही जान्नु पर्दैन। अर्को एउटा हेमोफिलस भन्ने हुन्छ है, यो गजब हो। यो पनि कस्तो हो त? ग्राम नेगेटिभ हो, तर कोको ब्यासिलाई, न कोकस हो न ब्यासिलस हो है, ओभल सेपको हुन्छ। यो पनि अक्सिडेज पोजिटिभ हो, अफन क्याप्सुलेटेड पनि हुनसक्छ। ब्लड लभिङ हो, यसलाई दुईवटा फ्याक्टर चाहिन्छ, एक्स र भी फ्याक्टर, एकदम इम्पोर्टेन्ट है। हो, एक्स र भी फ्याक्टर चाहिनेको हो त हेमोफिलस हो है। एक्स र भी फ्याक्टर चाहिँ के हो त? ओके, हो, यसलाई भन्यो ल। ओके, एक्स फ्याक्टर भनेको चाहिँ हेमिन हो, ख्याल गर्नु। बी फ्याक्टर भनेको चाहिँ एनएडी है त। यो चाहिँ इनसाइड आरबिसी हुन्छ, यो चाहिँ free available. X hemin, B एनएडी शब्द ख्याल गर्नु है त। कहाँबाट निस्किन्छ? हो, हेमोफिलस एकैछिनमा आउँछ चाहिँ। हो, हेमोलाइसिस अथवा आरबिसी लाइसिस भएर निस्किन्छ, यसरी ख्याल गर्दै जानु है त। हो। अर्को भिरुलेन्स अथवा टाइपिङ गऱ्यो भने चाहिँ हो क्याप्सुल है, सेरोटाइपिङ गर्न सकिन्छ भन्ने। अब सेरोटाइपिङ सबै जान्नु पर्दैन, ल्याब डायग्नोसिस एकदम इम्पोर्टेन्ट है। सिएसएफमा ब्लड, स्पुटम, पस सबैमा देख्न सकिन्छ। हो, do not refrigerate, यही हो। सिएसएफलाई पनि रेफ्रिजरेट गर्न हुँदैन भनेर हामी भन्छौँ नि, किन भन्यो भने सिएसएफलाई रेफ्रिजरेट गर्न हुने चाहिँ हो यही हेमोफिलस इन्फ्लुएन्जी छ नि, यो चाहिँ ओके। ल, do not refrigerate, cold sensitive हुन्छ, बिग्रिन्छ है त। सो ग्राम स्टेनमा प्लियोमर्फीको, क्याप्सुल डिटेक्सनमा कोलिङ अथवा ल्याटेक्स सोल्युसन गरिन्छ। कल्चरमा 5 to 10% CO2 एकदमै इम्पोर्टेन्ट हो यो। हो, 5 to 10% CO2 एकदम इम्पोर्टेन्ट है त। हो, यो चाहिँ के हो त? 5 to 10% CO2 कसलाई चाहिन्छ त भन्दा हेमोफिलस, भन्नुहोस् त। हो, हेमोफिलस इन्फ्लुएन्जी। ल है, ब्लड अगारमा गुड ग्रोथ हुन्छ है, चक्लेट अगारमा गुड ग्रोथ, ब्लड अगारमा स्पेयर ग्रोथ हो। हामी चक्लेट अगार प्रिफर गर्छौँ है। सेटेलाइटिजम है। ल, यसलाई चाहिँ सेटेलाइटिजम चाहिँ के हो त? ग्रोथ, यो ख्याल गर्नु है। अब म सेटेलाइटिजमको कुरा अलिकति बुझाउँछु ल। तपाईँलाई यदि यो मिडिया भयो, मिडियामा के गर्नुभयो त? एउटा इनोकुलेट गरिदिनु भयो यसरी, अनि ओके, अब के भयो भने यहाँनिर स्ट्याफ औरियस यसरी हाल्नुभयो बिचमा, हो, यसले हिमोलाइसिस गराइदियो नि। हो, हेमोलाइसिस गराइदिएपछि यसको साइड साइडमा चाहिँ ठुलो ठुलो कोलोनी हुन्छ, तर टाढा टाढा जानु भने सानो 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 कोलोनी भयो क्या। हो, यसलाई चाहिँ सेटेलाइट्स जस्तो भयो। ल ल, ओके होइन, सेटेलाइटिजम ग्रो नियर स्टाफ औरियस है, स्टाफ औरियसको छेउमा चाहिँ ठुलो ग्रो हुन्छ। रिलिज भी फ्याक्टर लगाउँछ लाइजिङ आरबिसी, आरबिसी लाइजेपछि भी फ्याक्टर आउँछ। ओके ओके है त, यहाँसम्म ख्याल गर्नुहोस्। ल, सेटेलाइटिजम के को हुन्छ त? एकदम इम्पोर्टेन्ट, इन्फ्लुएन्जी, एच इन्फ्लुएन्जी है त। सेटेलाइटिजम चाहिँ के हो त? एच इन्फ्लुएन्जी, एकदम इम्पोर्टेन्ट। अल्सो फायर्स लेफ्ट अगार भन्छ। अब हामीलाई यति ख्याल गर्नु है, एक्स र भी फ्याक्टर दुइटै चाहिन्छ कसलाई? एच इन्फ्लुएन्जीलाई। एकदमै धेरै सोध्दैन यो, बोथ एक्स र भी फ्याक्टर चाहिन्छ भन्ने। एक्स फ्याक्टर है त, एक्स फ्याक्टर, एक्स फ्याक्टर कसले? H ducreyi. V factor Haemophilus parainfluenzae. Both X and V factor चाहिँ के हो त? हो एच इन्फ्लुएन्जी। यति छ हामीले both X and V factor है त। Both X and V factor है त। ल, एच इजिप्टिकस भन्ने पनि हुन्छ, कोच विक ब्यासिलस हो, त्यति धेरै चाहिँदैन है। एच डिक्रुजीले चाहिँ क्याङ्क्रोइड अथवा सफ्ट टिस्यु, यो सफ्ट सोर गराउँछ भन्ने मात्रै हो है त। ल, अब यो एचएसिइके एकदम इम्पोर्टेन्ट है। यो एउटा ग्रुपको एचएसिइके ह्याक भन्ने ग्रुप हुन्छ। यसले के गर्छ? इन्डोकार्डाइटिस अथवा ऊ फास्टिडियस ब्याक्टेरिया हुन्छ, group of fastidious gram negative bacilli causing ऊ कल्चर नेगेटिभ इन्डोकार्डाइटिस है त। कल्चरमा चाहिँ ग्रो गराउन सकिँदै नसकेर पनि इन्डोकार्डाइटिस हुन्छ भनेर ख्याल गर्ने है त। हो।
ओके है त। ल, एच भनेको हेमोफिलस स्पिसिस हो, ए भनेको एग्रिगेटोब्याक्टर एसिन्डोमाइसिटिज हो, अनि सी भनेको कार्डियोब्याक्टेरियम हो, ई भनेको ओके इकेल्निया कोरोडेन्स भन्छ, के भनेको किङ्गेला। एउटा के चाहिँ याद गरौँ ल, किन्जेला कहिले काहीँ सोध्ने चाहिँ केवाला हो, HACEK group हुन्छ क्या है। यो ग्रुप यसो ख्याल गर्ने है त। ल, ग्रुप हो थाहा पाइराख्नु, सबै जान्नु पर्दैन फेरि। सर यत्रो हेर्दा म बिर्सिहाल्छु नि, बिर्सिन्छ नै, बिर्सिहाल्छु मात्रै होइन, बिर्सिन्छ नै। ल अब अगाडि बढ्यो है त। सो हामीले यहाँ चाहिँ के को गर्यो त, एच हेमोफिलसको दुइटै ग्रुप पढ्नु, के पढ्नु, 5 to 10% CO2 चाहियो। यसमा चढ्ने के हो त, सेटेलाइटिजम। सेटेलाइटिजम भनेको स्ट्याफ औरियसको छेउछेउमा चाहिँ ठुलो ठुलो कोलोनी, पर पर जाँदै हुनुहुन्छ भने सानो सानो कोलोनी, सेटेलाइट्स जस्तो भयो क्या, नजिक चाहिँ ठुलो देखिने, माथि जाँदा सानो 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 हरायो हो, यसलाई चाहिँ के भन्यो त, सेटेलाइटिजम। ओके ल ओके है त। अब जाउँ हामी यो ग्रुप पनि भयो। अब बोर्डेटेला भन्ने एउटा यो अलिक रेयर ब्याक्टेरियाहरू हामीले सोध्ने यसो ख्याल गर्ने, के गराउँछ, हुपिङ कफ, वुमेन्समा नो क्यारी स्टेज केही हुँदैन। अब यसमा यति जान्नुपर्छ हो, बोर्डेटोलाको लागि अरू केही नजान्नु हो। यो मिडियाको नाम के हो त, बोर्डेड गङ्गु है। बोर्डेटेलाको नामै के हो, मतलब यस्तो मिडियाको चाहिँ बोर्डेड गङ्गु, नामै गजब गजब छ, बोर्डेटेला बोर्डेड गङ्गु, हेर्नु नाम यस्तो यस्तो दिएको छ कि। ल है त, यो बोर्डेटेलाको चाहिँ के छ, बोर्डेड गङ्गु, यो मिडियाको नाम थाहा पाउनु है, बोर्डेड गङ्गु। मर्करी ड्रप्स अथवा हो बाइसेक्टेड पल्स भन्छ यसलाई चाहिँ, कोको ब्यासिला भन्छ। थम प्रिन्ट हो एकदम दुईवटा बोर्डेटेलाको दुईवटा एमसिक्यू, एउटा उपिङ कप, एउटा बुझ्नु बोर्डेड गङ्गु, अर्को चाहिँ थम प्रिन्ट। हामी थम प्रिन्ट कुन औँला लान्छौँ त? हो है त, हो थम प्रिन्ट चाहिँ कुन औँलाले लाउँछौँ त भन्दा बुढी औँलाले क्या, नेपालीमा भन्छ नि बुढी औँलाले। त्यही भएर थम प्रिन्ट भनेको हाम्रो कुन औँलाको छाप हो त, बुढी औँला। त्यही भएर बोर्डेटोला चाहिँ थम प्रिन्ट एपियरेन्स एकदमै इम्पोर्टेन्ट है। बोर्डेटोलाको तिनवटा, बोर्डेड गङ्गु, थम प्रिन्ट, औँठाको छाप जस्तो भन्ने है त, बोर्डेटोला धेरै इम्पोर्टेन्ट है। ल ओके, अब जाउँ, ओके ल, अब PCR most sensitive हो भन्ने ब्रुसेला, बोर्डेटापछि के आयो ब्रुसेला। बोर्डेटोलाको तिनवटा, whooping cough, thumb print, Bordet गङ्गु, अरू जान्नु पर्दैन। ब्रुसेला, ब्रुसेलामा high fever at night sweat आउँछ, अथवा चाहिँ ब्रुसेला टाइफोइड लाइक जस्तो देखिन्छ, टाइफोइड जस्तो देखिन्छ है, बट लेस एक्युट हो। अन्डुलेटिङ माल्टा अथवा ओ माल्टा फिभर कुन हो त, ब्रुसेला। यो अर्को इम्पोर्टेन्ट एमसिक्यू। ब्रुसेलाले के गरायो त, माल्टा फिभर अथवा मेडिटेरियन फिभर है। ब्रुसेला माल्टा अथवा मेडिटेरियन फिभर, यो शब्दहरू ख्याल गर्नु है। माल्टा अथवा मेडिटेरियन फिभर चाहिँ के हो त, ब्रुसेलाले गराउँछ।
ल, भेरी इम्पोर्टेन्ट है त। ल, ठिक छ यहाँसम्म? यहाँसम्म केही छैन है त। सो ब्रुसेलामा अरू के सोध्छ भने यो चाहिँ यो ब्लड स्याम्पल, बोन म्यारो सबैमा आउँछ है। कास्टेनेडा, ब्रुसेलाको चाहिँ बी अनि सीबाट उठेको है। कास्टेनेडा बाइफेजिक मिडियम केलाई हो त? ब्रुसेला। यो एकदम इम्पोर्टेन्ट हो, यसको मिडियाको नाम सोध्छ, कास्टेनेडा मिडिया है त। ऊ इरिथ्रोइलल भन्ने हुन्छ, इन्हान्स ग्रोथ हो, अटोमेटेड ब्याक्टेक मेसिनबाट देख्न सकिन्छ है। यसलाई स्ट्यान्डर्ड एग्लुटिनेसन टेस्ट हो, डिटेक्स आइजिएम हो, यसरी ख्याल गर्ने। अनि यो क्रोनिक ब्रुसेलोसिस पनि हुन्छ, अरू त्यति धेरै चाहिँदैन। ब्रुसेलामा हामी त्यति धेरै सोध्दै सोध्दैन क्या है त। ब्रुसेला, ल, कास्टेनेडा मिडियम यति जान्नु है त। अब स्पाइरोकिट्स हो। स्पाइरोकिट्सको कतिवटा स्पिसिस? तिनवटा स्पिसिस, ट्रिपोनेमा, बोरिल्ला, लेप्टोस्पाइरा। ट्रिपोनेमा, बोरिल्ला र लेप्टोस्पाइरा है। ट्रिपोनेमा, बोरिल्ला र लेप्टोस्पाइरा कतिवटा स्पिसिस? तिनवटा स्पिसिस। सो ट्रिपोनेमाको तिनवटा स्पिसिस, ट्रिपोनेमा, बोरिल्ला र लेप्टोस्पाइरा। जान्नै पर्यो, थाहा पाउनै पर्यो, नथाहा पाए चाहिँ कुन के पाइयो? दुःख पाइयो है त। ल, ट्रिपोनेमा, बोरिल्ला, लेप्टोस्पाइरा है त। ल, Treponema, Borrelia, Leptospira. What is this? Not changing. ल, यसले के गराउँछ? पहिला हामी ट्रिपोनेमाको जाउँ है त। हो, ट्रिपोनेमा जाउँ। ट्रिपोनेमामा के हो त भन्दाखेरि नि हो, यसले चाहिँ सिफिलिस गराउँछ। सो सिफिलिस कसले गराउँछ त भन्यो भने ट्रिपोनेमा प्यालिडियमले। यो भेनरल भनेको सेक्सुअल कन्ट्याक्टबाट कुनै पनि डिजिज सर्छ भने त्यसलाई भन्यो ऊ भेनरल डिजिज भन्यो क्या। यसलाई भेनरल डिजिज भन्यो है त। ओके, ल, अब ट्रान्सप्लासेन्टल कन्जेनाइटल सिफिलिस है, यो चाहिँ मदरबाट चिल्ड्रेनमा। ल, भेरी गुड है त, यसम्म जान्नुहोस् ल। ल, अब नन भेनरल भनेको चाहिँ अक्विजिसन डाइरेक्ट कन्ट्याक्टबाट, प्राइमरी क्याङ्कर is एक्स्ट्राजेनाइटल भन्छ है। क्लासिकली फिङ्गर्सबाट पनि सर्न सक्छ, ब्लड ट्रान्सफ्युजन हो, स्किन स्क्र्यापिङ्सबाट सर्न सक्छ। अब यो secondary syphilis, latent, tertiary syphilis, congenital syphilis भन्ने हुन्छ। सो धेरै यो चाहिँ टाइमिङको आधारमा हुन्छ। अब तपाईँलाई त्यति धेरै चाहिँदैन क्या, यो थाहा पाइराख्नु मात्रै एकदम इम्पोर्टेन्ट ल्याब डायग्नोसिस हो क्या। सो डाइरेक्ट माइक्रोस्कोपीमा चाहिँ हो डार्क ग्राउन्ड माइक्रोस्कोपी अथवा डार्क फिल्ड माइक्रोस्कोपीले हेर्न मिल्छ। यो शब्द ख्याल गर्नु है, कस्तो माइक्रोस्कोपी त? डार्क ग्राउन्ड अथवा डार्क फिल्ड माइक्रोस्कोपी एकदम इम्पोर्टेन्ट छ है त। डार्क ग्राउन्ड अथवा डार्क फिल्ड माइक्रोस्कोपी। ल ल, डार्क ग्राउन्ड अथवा डार्क फिल्ड माइक्रोस्कोपी, यो शब्दहरू ख्याल गर्नु, डार्क ग्राउन्ड अथवा डार्क फिल्ड माइक्रोस्कोपी। अब अर्को जाउँ। सो एपियरेन्स कस्तो त? Slender flexible spirochetes with tapering ends भन्छ है त। हो, इन्ड्स चाहिँ ट्यापरिङ हुन्छ भन्ने। Motility flexion, extension, cork screw अथवा रोटेसनल विथ ब्लेन्डिङ भन्छ है। मेक इम्पोर्टेन्ट चाहिँ कर्क स्क्रु भनेको चुई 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 घुम्छ नि, यसलाई कर्क स्क्रु, वाइन ओपनर जस्तो हुन्छ क्या, यसलाई कर्क स्क्रु भन्छ यसलाई है। अनि sensitive 80%, detection limit 10 to the power 4 bacilli हुनु पऱ्यो। ऊ डाइरेक्ट फ्लोरोसेन्स एसे हुन्छ, यसलाई चाहिँ फ्लोरोसेन्स एन्टिबडी एसे गर्न सकिन्छ, सिम्पल इम्प्रिग्नेसन गरिन्छ। कल्चर गर्नु पऱ्यो भने चाहिँ यसलाई नो आर्टिफिसियल मिडिया है। त्यही भएर which of the following bacteria is exception to Koch postulate भन्यो भने यही लाउने हो। के लाउने? एक्सेप्सन टु कोच पोस्टुलेट भन्यो भने ट्रिपोनेमा लाउनै पर्छ। ठिक छ, ओके। ल, सेरोलोजीमा के हो भने एन्टिबडी एन्टिजेन डिटेक्सन गर्ने हो भनेर ख्याल गर्ने। मोस्टली हामीले गर्ने चाहिँ भिडिआर, भिडिआरएल, आरपिआर, युएसआर, ट्रस्ट भन्छौँ। तपाईँले के थाहा पाउनु पऱ्यो भने हो एउटा चाहिँ ट्रिपोनेमल स्पेसिफिक टेस्ट हुन्छ र एउटा नन ट्रिपोनेमल टेस्ट हुन्छ है। नन ट्रिपोनेमलमा चाहिँ स्क्रिनिङ हो। यसको रिएजेन्ट चाहिँ केबाट बनाएको हुँदैन त? ट्रिपोनेमाकै ब्याक्टेरियाबाट बनाएको हुँदैन है। तर के ख्याल गर्नुपर्छ भने ओके ट्रिपोनेमा। सो ट्रिपोनेमल टेस्टमा चाहिँ कन्फर्मेटरी टेस्ट हो। यसको रिएजेन्ट चाहिँ यो के एन्टिजेन चाहिँ हो केबाट एक्सट्र्याक्ट गरिन्छ त? ब्याक्टेरियाकै एन्टिजेन हो है त। हो, यो शब्द ख्याल गर्नु ल। अब ट्रिपोनेमल भयो होइन। अब जाउँ ग्रुप स्पेसिफिक भनेको हो चाहिँ Reiter protein complement fixation test भन्छ, यो चाहिँ सेरोलोजीमा गरिन्छ भन्ने त हो, पिसिआर पनि गरिन्छ। अब हामीलाई यही हो धेरै चाहिने चाहिँ के हो भने स्पेसिफिक र नन स्पेसिफिक टेस्ट छ। आरपिआर भिडिआरएल के हो? नन स्पेसिफिक टेस्ट हो। अनि ओके ल हो, ट्रिपोनेमल टेस्टमा चाहिँ कन्फर्मेटरी एफटिएबिएस, टिपिएचए है, वेस्टर्न ब्लड चाहिँ के हो त? ट्रिपोनेमल अथवा स्पेसिफिक टेस्ट भन्न पाइयो।
सर, यो एएफटिबी भनेको छ नि, अनि टिपिएचए पनि आउँछ नि स्पेसिफिकमा उयसमा क्वेसनमा?
हो, कस्तो राम्रो कुरा। यो सबैभन्दा स्पेसिफिक चाहिँ एफटिए एबिएस हो। अनि योभन्दा अलिकति कम स्पेसिफिक चाहिँ के हो? टिपिएचए हो। दुइटै छ अप्सन्समा ए र बी भने एफटिएबिएस लगाउने, अप्सन्समा टिपिएचएसम्म छ भने टिपिएचए नै लगाउने। टिपिएचए, आरपिआर, भिडिआरएल छ भने टिपिएचए लगाउनु पऱ्यो। टिपिएचए, एफटिएबिएस अनि आरपिआर, भिडिआरएल छ भने एफटिएबिएस लगाउनु पऱ्यो क्या। टिपिएचए भन्दा पनि स्पेसिफिक के हो त? एफटिएएबिएस हो। यसरी बुझ्नुहोस् ल कुराहरू। कस्तो राम्रो कुरा सोध्नु ल।
त्यही चाहिँ स्पेसिफिक हुन्छ सुरुमै?
नो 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 नो, हुन्छ नि। सबैभन्दा खतरा खेलाडी को भन्यो भने खतरा खेलाडी एफटिएबिएस हो भन्छ नि। हो, यो चाहिँ एकदम हाइली सेन्सिटिभिटी सबैभन्दा धेरै कसको छ त? एफटिए एबिएसको हुन्छ। अनि त्यस पछाडि कसको हुन्छ त? टिपिएचएको हुन्छ। अनि योभन्दा तल अरू हो, यो चाहिँ वेस्टर्न ब्लडको हुन्छ, अनि एलाइजाको हुन्छ, अनि चाहिँ हाम्रो हो आरपिआरको हुन्छ, अनि भिडिआरएलको हुन्छ। यसरी हुँदै अर्डर घट्दै जान्छ क्या। त्यही भएर टिपिएचए भन्दा पनि सेन्सिटिभ चाहिँ एफटिएबिएस हो। तर यदि तपाईँलाई अप्सन्समा छैन नि त एफटिएबिएस भने चाहिँ टिपिएचए लगाउनुपर्छ। अब टिपिएचए र एफटिएबिएस दुइटै छ भने एफटिएबिएस लगाउनुपर्छ। डन, बुझ्यो कुरा? कस्तो राम्रो क्वेसन, भेरी गुड। ल, thank you very much. यसरी सोध्नु न फ्याट तरिका, अन्त कसरी थाहा हुनु? तपाईँहरू कहाँ बुझ्नु भएन? बुझ्यो कुरा? सबैले बुझ्ने, उहाँले मात्रै होइन, सोध्नेले मात्रै होइन, प्रश्न सोधिसकेको मान्छेले बुझ्यो बुझ्यो, अरू मान्छेले पनि बुझ्नै पर्छ क्या। अब हामीलाई आरपिआर र भिडिआरएलको डिफ्रेन्स पनि थाहा पाउनुपर्छ ल। यो शब्दहरू एकदम गजब छ। नामै छ भिडिआरएल, नामै छ आरपिआर। भनेपछि भिडिआरएलले चाहिँ के हेरिन्छ त भन्यो भने दुइटैले एन्टिबडी एन्टिबडी नै हेर्ने हो। भिडिआरएलमा पनि हामीलाई के हुन्छ त? प्रेसिपिटेसन रियाक्सन हेरिन्छ, यसमा प्रेसिपिटेसन हेरिन्छ। सो भिडिआरएलको चाहिँ माइक्रोस्कोपिक पनि हेर्नुपर्छ, स्मलर क्लम्प हुन्छ। आरपिआरको आँखाले देखिन्छ। के हुन्छ यसमा? कार्बन पार्टिकल्स हुन्छ। हो, आरपिआरमा के हुन्छ? कार्बन पार्टिकल्स हुन्छ। एन्टिजिन बनाएको कति घन्टाभित्र गरिसक्नुपर्छ? 24 आवर्सभित्र। यो चाहिँ अप टु 6 मन्थसम्म रेफ्रिजरेटरमा राखौँ भन्ने। सिरमलाई हिटिङ, यही हो, एकदम इम्पोर्टेन्ट हो। सिरमलाई हिटिङ गर्नुपर्छ कतिमा? 56 डिग्रीमा 30 मिनट है। यो चाहिँ किन हिट गर्नु पर्यो त भन्दा कम्प्लिमेन्टलाई न्युट्रलाइज गर्न अथवा डिएक्टिभेट गर्न, जसरी क्वेसन सोधेको छ ऊ कम्प्लिमेन्टलाई चाहिँ डिएक्टिभेट गर्न चाहिँ सिरमलाई हिट गर्नु पर्दो रहेछ भन्ने है त। हिटिङ गर्नुपर्छ त आरपिआरमा? पर्दैन। कोलिन क्लोराइड रिमुभ्स इनिबिटर है त। हो, इनिबिटरलाई चाहिँ कसले हटाउँछ त? कोलिन क्लोराइडले हटाउँछ। स्याम्पल्स ब्लड, सिरम, प्लाज्मा, सिएसएफ पनि गर्न मिल्छ भिडिआरएलले, तर आरपिआरले चाहिँ नो सिएसएफ, सिएसएफ गर्न मिल्दैन। रोटेसन टाइम कति घुमाउने? भिडिआरएल है। यो चारवटा शब्द छ, 4 मिनट घुमाउने। आरपिआर कति मिनट घुमाउने? 8 मिनट घुमाउने। 4 मिनट कतिमा घुमाउने भिडिआरएललाई? 180मा। आरपिआरलाई कतिमा घुमाउने? 100 आरपिएममा घुमाउने है त। Which is more sensitive, VDRL कि आरपिआर? आरपिआर मोर सेन्सिटिभ रहेछ। कुन सस्तो? भिडिआरएल सस्तो। यो चाहिँ अलिकति महँगो हुन्छ कम, यो दुइटा कम्पेयर गर्दा, तर त्यस्तो महँगो चाहिँ होइन है त। ल, अब अघि भन्दै थिएँ नि म, यो भिडिआरएल आरपिआरमा यति डिफ्रेन्स ख्याल गर्नु। हिट गर्नुपर्छ स्याम्पललाई, केमा? भिडिआरएलमा, आरपिआरलाई पर्दैन है त। भिडिआरएलमा चाहिँ के हुँदैन? कार्बन पार्टिकल्स हुँदैन। यसमा चाहिँ आरपिआरमा कार्बन पार्टिकल्स हुन्छ। यसरी ख्याल गर्नुहोस् ल। अब जाउँ बिस्तारै। सो नन स्पेसिफिक यो टेस्ट र स्पेसिफिक टेस्ट भन्छ। भन्नु भन्नु।
त्यो आरपिआरमा किन सिएसएफ गर्न मिल्दैन?
कस्तो राम्रो कुरा है। यो हिट गर्यो भने चाहिँ नि यता चाहिँ ब्लडमा भएको कम्प्लिमेन्ट चाहिँ ब्रेकडाउन भइदिन्छ है। तर अब के गर्नु पर्यो भने यसलाई त हिट गर्नु पर्यो नि त है। यो ख्याल गर्नुपर्छ। सो हिट गर्नु नपर्दा यो जुन छ नि कार्बन पार्टिकल्समा, यसमा चाहिँ कोलिन क्लोराइड हुन्छ कि, अझ खासमा भन्नुपर्दा यो कोलिन क्लोराइड हुन्छ नि, हो, यसले इनिबिटर रिमुभ गर्नुपर्ने, तर सिएसएफको पनि के गरिदिन्छ यसले चाहिँ, यो सिएसएफमा जुन न्युरोसिफिलिस देखिनु पर्ने थियो नि, हो, यसलाई चाहिँ कोलिन क्लोराइडले इनिबिट गरिदिन्छ भन्ने क्या। शब्दहरू कस्तो राम्रो कुरा क्या। अब ठ्याक्कै तपाईँलाई why not भन्ने रिजन चाहिँ एमसिक्यूमा बन्दैन क्या यसमा। अब यो स्पेसिफिक र नन स्पेसिफिक टेस्टको कुरा अलिकति सोध्नु है त। अनि फेरि तल एउटा अर्को कुरा पनि आउँछ है। सो स्पेसिफिक र नन स्पेसिफिक टेस्ट भन्छ। नन ट्रिपोनेमल टेस्टलाई नन स्पेसिफिक टेस्ट पनि भन्छ है, ट्रिपोनेमल टेस्टलाई स्पेसिफिक टेस्ट पनि भन्छ। किनभने यो कहानी के हो भने नि, यो रिएजेन्ट बनाउँदाखेरि यो ट्रिपोनेमाकै एन्टिजिनबाट लिएको छ भने त्यसलाई ट्रिपोनेमल टेस्ट भन्यो। यो नन ट्रिपोनेमल चाहिँ हो एन्टी कार्डियोलिपिन एन्टिबडी जसमा चाहिँ है रियाजिन चाहिँ। ओके, यो ख्याल गर्नु है त। हो, रिएजेन्ट चाहिँ कहाँबाट बनाउँछ त? रियाजिन एन्टिकार्डियोलिपिन एन्टिबडिज नन स्पेसिफिक हुन्छ क्या, तर यसको चाहिँ antibodies to Treponema pallidum antigen specific हुन्छ। ठ्याक्कै यसको एन्टिजेनबाट बनाएको। एन्टिजेन युज के हुन्छ? कार्डियोलिपिन, लेसिथिन, कोलेस्ट्रोल हुन्छ यसमा चाहिँ। यसमा चाहिँ के हुन्छ त? ट्रिपोनेमा प्यालिडम एन्टिजिन्स हुन्छ यसमा चाहिँ। अर्को के हो भने सेन्सिटिभिटी कसको धेरै हुन्छ त भन्दा यसको सेन्सिटिभिटी थोरै हुन्छ। जति जति ट्रिपोनेमलमा जानुहुन्छ हायर सेन्सिटिभिटी हुँदै जान्छ। स्पेसिफिसिटी पनि लोवर हुन्छ, अर्को चाहिँ हायर हुन्छ। फल्स पोजिटिभ आउने केसेस हुन्छ है त। हो, एकदम इम्पोर्टेन्ट चाहिँ भिडिआरएल, आरपिआर, युएसआर छ नि, हो, ओके, भिडिआरएल, आरपिआर, युएसआर छ नि, हो, यस्तो कुरा चाहिँ के हो त? ओके, हो, यसलाई चाहिँ के भन्यो? नन स्पेसिफिक टेस्ट भयो। अब तपाईँ स्पेसिफिक टेस्टमा जानु भने चाहिँ एफटिएबिएस, टिपिएचए, टिपिपिए, टिपिआई भन्ने हुन्छ। हो, यो शब्दहरू ख्याल गर्नुहोस् है त। डन है। अरू केही नबुझ्नुहोस्, आरपिआर र भिडिआरएल नन स्पेसिफिक रहेछ, ख्याल गर्ने। यो चाहिँ एफटिएबिएस, टिपिएचए चाहिँ के रहेछ? स्पेसिफिक टेस्ट रहेछ। है। अब नन भेनरल ट्रिपोनेमाज भन्छ, यो ट्रिपोनेमा पर्ट्युनले यज है, यो ख्याल गर्नुपर्छ, यो सोध्छ नि ट्रिपोनेमा, यो चाहिँ यो सेक्सुअली ट्रान्समिटेड डिजिज होइन, अरू गराउने के भन्दा ट्रिपोनेमा पर्ट्युन भन्ने हुन्छ, यज गराउँछ। ट्रिपोनेमा इन्डेमिकम इन्डेमिक सिफिलिस गराउँछ। ट्रिपोनेमा कार्नेटम पिन्टा, यज र पिन्टा ख्याल गर्ने ल, पिवाई ख्याल गर्ने, पर्ट्युनले यज गराउँछ। कार्नेटम सिपी सम्झिनुपर्छ, यो जसरी सम्झे नि है, यो ट्रिपोनेमाको ख्याल गर्नुपर्छ है त। ओके। है, यहाँसम्म कुरा बुझ्नु है त, शब्दहरू थाहा पाउने, पर्ट्युन र कार्नेटम भन्ने हुन्छ है त। भनेपछि तिनवटा स्पिसिसमा हामीले ट्रिपोनेमा, अब बोरिल्ला र लेप्टोस्पाइरा, अब बोरिल्लामा जाउँ है त। ओके, ल बोरिलामा हेर्नु है, बोरिलाले के गराउँछ? यति जानु, रिल्याप्सिङ फिभर कसले गराउँछ? बोरिला। बारम्बार आउने सम्झिने relapsing fever. So alternating febrile and afebrile episodes भन्छ हो। अनि लाइम डिजिज, यो न यज पिन्टा लाइम डिजिज ख्याल गर्नु है। लाइम डिजिज चाहिँ बोरिला ब्रुक्डोफेरी है, बोरिला ब्रुक्डोफेरी, ल बोरिला ब्रुक्डोफेरी। अर्को बोरिला भिसिनिटी भन्ने चाहिँ माउथ कमन सेल हुन्छ, यति धेरै चाहिँदैन हामीलाई। बोरिला रिल्याप्सिङ फिभर, बारम्बार आउने भनेर सम्झिनु, रिल्याप्सिङ फिभर हो है। अर्को चाहिँ लाइम डिजिज हो, यो शब्दहरू ख्याल गर्नुपर्छ। ओके, यसलाई के भन्यो? Lyme disease. ल, पर्ट्युन पिवाई, पर्ट्युन कार्निटम सिपी है। हामी लेप्टोस्पाइरामा छौँ, मतलब स्पाइरोकिट्समा छौँ, स्पाइरोकिट्सभित्रको ट्रिपोनेमाभित्र छँदैछौँ है त। ल, अब जाउँ लेप्टोस्पाइरा है त। हामीले ट्रिपोनेमा पनि गऱ्यौँ, बोरिल्ला पनि गऱ्यौँ, अब लेप्टोस्पाइरा, किन यिनीहरू तिनटै स्पाइरोकिट्स हुन्, घुमेको ब्याक्टेरियाहरू। लेप्टोस्पाइराले हो लेप्टोस्पाइरा इन्टोरोगेन्स भन्छ, लेप्टोस्पाइरोसिस भन्छ हो। Weil's disease, WILS, Weil's disease कसले गराउँछ? एकदमै इम्पोर्टेन्ट एमसिक्यू यही हो। वेल्स डिजिज कसले गराउँछ? लेप्टोस्पाइरा है त। वेल्स डिजिज कसले गराउँछ? लेप्टोस्पाइरा है। अनि हो अर्को लेप्टोस्पाइरा बाइफ्लेक्सिया भन्ने छ, सेप्रोफाइट त्यति धेरै चाहिँदैन। वेल्स डिजिज हो यसमा सोध्ने, अरू केही जान्नु पर्दैन। लेप्टोस्पाइराले वेल्स डिजिज ख्याल गर्ने। ल भनेपछि लेप्टोस्पाइरा हामीले स्पाइरल्सको चाहिँ तिनवटा फ्यामिली बुझ्नुपर्छ है, ट्रिपोनेमा, बोरिल्ला, लेप्टोस्पाइरा। लेप्टोस्पाइराको वेल्स डिजिज, लेप्टोस्पाइराको वेल्स डिजिज, बोरिल्लाको रिल्याप्सिङ फिभर, ट्रिपोनेमाको त सिफिलिस भइहाल्यो। ल, एनिथिङ यहाँसम्म केही छ त मनको गुनासो? ओ सर, गुनासै गुनासो छ।
लेप्टोस्पाइरोसिसले त त्यो के भन्छ, मुसाले पनि गराउँछ नि।
वाह, कस्तो राम्रो कुरा। मुसाले होइन क्या, मुसाको आचीमा चाहिँ यो स्पाइरोकिट्सहरू हुन्छ क्या। अनि मुसाले गराउनु भन्दा मुसाको आची मिसिएर आएको खानेकुरा हुन्छ, कहिले धानमा चामलमा यस्तो यस्तो मुसाको आची आउँछ नि, ओ अनि योबाट चाहिँ सर्ने भनेको है त। अब यसको चाहिँ एमसिक्यू त्यसरी बन्दैन क्या अहिलेसम्म, मुसाबाट सर्छ भन्नु भन्दा नि हो यसको चाहिँ यो 3R छ नि, Leptospira, rodents, rainfall, rice field भनेको के हो त? धानमा कुद्ने मुसा छ नि, यहाँ त्यही भन्न खोज्यो कि मुसाले सर्छ भने हो रोडेन्ट्सले चाहिँ सार्छ भन्यो क्या। युरिन अथवा स्टुलमा, अब मुसाले आची गर्छ कि सु गर्छ भने जस्तो क्या, युरिन निकाल्छ कि स्टुल निकाल्छ मुसाले, होइन? ऊ जे निकालोस् अब कसले हेर्न गयो होला र है, यो रोडेन्ट्सले निकाल्छ। मोस्टली रेनफल बर्खाको बेलामा घरभित्र आउँछ। राइस फिल्ड जब धान पाक्दै जान्छ नि, मुसाहरू टन्न धान खाएको मुसाहरू एकदम सुकिलो सुकिलो चिल्लो भएर आइरहन्छ नि, हो यस्तो मुसाले चाहिँ के गर्छ त? हो लेप्टोस्पाइरोसिस मुसाले सार्छ भनेको यो है। डन, कस्तो राम्रो कुरा सोध्नु है। High grade fever, jaundice, haemorrhage हुन्छ, पल्मोनरी मोस्ट कमन हुन्छ, पटेची पर्पुरी हो, त्यो भएर ब्लिडिङ भयो जस्तो डिसअर्डर देखिन्छ भन्नुहुन्छ नि, मान्छे रातो रातो थेग्ला थुग्लीहरू यस्तो यस्तो यस्तै रातो ज्यानभरि है, यसलाई चाहिँ पटेची भन्छ क्या है त। ल अब अर्को आयो रिकेट्सिया है त। स्पाइरोकिट्समा नो प्रब्लम होइन, तिनवटामा बुझ्नु है, ट्रिपोनेमा, बोरिल्ला, लेप्टोस्पाइरा, यति चाहिँ जान्नु। यज, पिन्टा, यो न ख्याल गर्नु है, यज र पिन्टा अहिले हामी एकैछिन फेरि एमसिक्यूमा गर्दै जान्छौँ। हो यज र पिन्टा नझुकिनु है। यज चाहिँ कसले हो? यो चाहिँ हो ट्रिपोनेमा पर्ट्युन यज हो। ट्रिपोनेमा क्यार्निटम पिन्टा है, सिपी पिवाई यसरी छ, पिवाई सिपी पिवाई जसरी पढ्नु पिवाई, अब यादै गर्नुपर्छ। यो चाहिँ अब गाह्रो छ कि यो याद गर्न शब्दहरू ख्याल गर्नु है। ल अब रिकेट्सिया है, कुन सिया? रिकेट्सिया। ल अलिकति फास्ट छौँ। अब रिकेट्सिया चाहिँ कस्तो हो भने यो चाहिँ पहिला पहिला जमानामा त भाइरस पो होला हौ भनेर भन्थ्यो क्या मान्छेहरूले। किन भन्दा चाहिँ ओके यसले चाहिँ इन्ट्रासेलुलर हो क्या खासमा चाहिँ यो, त्यही भएर पहिला पहिला के भन्थ्यो त यसलाई चाहिँ ब्याक्टेरियामा नराखौँ न भन्थ्यो। सो इनिसियली ओरेन्टिया अथवा इलाचिया एनाप्लाज्मा यस्तो शब्द दिन्थ्यो। रिकेट्सिया चाहिँ हो कस्तो हो त भन्दा भेक्टर म्यापिङ गर्छ भनेर ख्याल गर्ने। अब दुई तिनवटा शब्दहरू ख्याल गर्नुपर्छ ल। रिकेट्सियामा चाहिँ हामीलाई इन्डेमिक टाइफस कसले सार्छ? लाउस है, सरी इपिडेमिक टाइफस चाहिँ लाउस, इन्डेमिक टाइफस फ्लिया रकी माउन्टेन स्पोटेड फिभर चाहिँ हो टिक, रकी माउन्टेन फिभर चाहिँ टिक हो। अनि रिकेट्सियल पक्स चाहिँ माइटले सार्छ भन्ने हो। स्क्रब टाइफस चाहिँ यो पनि माइट अथवा ट्रोकोमाइटले सार्छ। हामीलाई धेरै सोध्ने यही रकी माउन्टेन स्पोटेड फिभर है त, रकी माउन्टेन स्पोटेड फिभर। ल, यसको एमसिक्यूमा अलिकति तपाईँलाई म नोट्समा अलिकति थपेर पठाइदिन्छु यो है, रिकेट्सियाको कुराहरूमा चाहिँ। ल, यति ख्याल गर्नु, यो चाहिँ रकी माउन्टेन स्पोटेड फिभर चाहिँ टिकले सार्छ, यो धेरै सोधिसक्छ। है त। एकदम इम्पोर्टेन्ट टेस्ट चाहिँ वेल फिलिक्स टेस्ट अथवा वेल फिलिक्स रियाक्सन, यो शब्द ख्याल गर्नुपर्छ है त। हो, यो चाहिँ प्रोटियस र रिकेट्सिया बिचमा यसलाई एन्टिजेन सेयर गर्ने बेलालाई वेल फिलिक्स टेस्ट भन्छ। ल, अब आयो क्ल्यामाइडिया। हो, क्ल्यामाइडिया पनि के हो? अब्लिगेट इन्ट्रासेलुलर हो। हामी इन्ट्रासेलुलरभित्र जाँदैछौँ है त। ल है त। हो, क्ल्यामाइडिया अब्लिगेट इन्ट्रासेलुलर हो, ग्राम नेगेटिभ जस्तो हुन्छ, क्यानट ग्रोन आर्टिफिसियल मिडिया, यो पनि आर्टिफिसियल मिडियामा ग्रो गर्न सक्दैन, त्यही भएर कल्चर राइस इगमा गरिन्छ, फेभरेबल हुन्छ। अनि क्यानट मोडिफाइड पेप्टिडोग्लाइकन हुन्छ, यसले एटिपी बनाउन सक्दैन भन्ने ट्रोफिजम हुन्छ। यसो क्ल्यामाइडिया थाहा पाइरहने त एकदम इम्पोर्टेन्ट। क्ल्यामाइडिया ट्राकोमाइटिस गराउँछ, नन गोनोकोकल युरेथ्राइटिस गराउँछ कि यसले है त। हो, एउटा युरेथ्राइटिस चाहिँ गोनोरिया, निसेरिया गोनोरियाले गराउने भयो हो। यसले चाहिँ नन गोनोकोकल अथवा पोस्ट गोनोकोकल युरेथ्राइटिस पनि भन्छ। पिआइडी पनि पेल्भिक इन्फ्लामेटरी डिसअर्डर अथवा डिजिज फिमेलमा नि गराइदिन्छ। हो, स्विमिङ पुल कन्जन्टिभाइटिस हो, एकदम इम्पोर्टेन्ट यो हो। स्विमिङ पुल चाहिँ कसले हो त? कसले त? क्ल्यामाइडिया। ओके, ल, स्विमिङ पुल कन्जन्टिभाइटिस कसले गर्यो? क्ल्यामाइडियाले गर्यो है त। हो, अब यो न्युनेटमा अप्थाल्मिया न्युनाट्रम पनि गराउँछ, आँखामा इन्फेक्सन गराइदिन्छ कि यसले। ग्राम स्टेनमा स्टेराइल पाइयुरिया, पोलिमर्फोन्युक्लियरमा अर्गनाइज देखिन्न हो। यसलाई कास्टेन त म्याची भ्याल्लो है त। हो, म्याची भ्याल्लो अथवा जिमिनिज स्टेनहरू गरिन्छ। यो चाहिँ क्ल्यामाइडियालाई ख्याल गर्ने। इन्क्लुजन बडिज हुन्छ, अब त्यति धेरै यसमा चाहिँदैन है। ल, लुगल्स आयोडिन ग्लाइकोजिन स्टेन गर्छ भन्ने हो। यसमा अरू त्यति धेरै स्टेनिङको कुराहरू हामीले सोध्दैन है त, किनकि यो कल्चरै गर्न मिल्दैन नि त है। अब माइकोप्लाज्मा, जसको सेलवालै छैन त्यसलाई के भन्यो? माइक्रोप्लाज्मा है। स्मलेस्ट फ्री लिभिङ अर्गानिजम हो, यो चाहिँ फिल्टरेबल हो है। एलान्टोन्स एजेन्ट्स भन्छ, यो चाहिँ फिल्टर हुन्छ भन्ने। ल, हो, नो रिजिड सेल वाल हो, यसको सेल वाल हुँदैन। No peptidoglycan, membrane contents cholesterol ख्याल गर्ने, hence beta-lactam is ineffective है, ख्याल गर्ने। हो, रेस्पाइरेटरी स्प्रेड हुन्छ, यो चाहिँ रेस्पिरेटरीबाट सर्छ, त्यही भएर माइकोप्लाज्मा न्युमोनी जस्तो हुन्छ क्या है। Cause pulmonary atypical pneumonia, atypical pneumonia एकदम इम्पोर्टेन्ट छ। वाकिङ न्युमोनिया पनि भन्छ, एक्स्ट्रा पल्मोनरीमा न्युरोलोजिक पनि हुन्छ, कार्डियाक हुन्छ, यसरी ख्याल गर्ने। युरोप्लाज्मा युरेलिटिकम जस्तोले नि गराइदिन्छ भन्ने ख्याल गर्ने। हो, यसले ग्राम स्टेनले पुवरली ग्राम स्टेन हो है। एल फर्म्स हुन्छ, ख्याल गर्ने है। अब यो डाइन्स स्टेन भन्छ, त्यति धेरै चाहिँदैन। ग्लाइडिङ मोटिलिटी, नो फ्ल्याजेला अथवा पिलाई पनि हुँदैन। हो, पिपिएलओ ब्रोथ अथवा आगर, यो थाहा पाइराख्ने मात्रै होइन। ल, फ्राइड एग कोलोनी चाहिँ हो, यो हो क्या, अन्डा भुटे जस्तो चाहिँ कस्तो हो त? Mycoplasma, mycoplasma fried egg, mycoplasma चाहिँ फ्राइड एग कोलोनिज।
एन्टिजेन डिटेक्सन इम्युनोफ्लोरेसेन्स हो, पिसिआर हो मोर सेन्सिटिभ हो, कल्चर मोर स्पेसिफिक हो, एन्टिबडी चाहिँ ऊ कोल्ड एग्लुटिनेसन टेस्ट पनि ऊ यसले पनि सेयर गर्छ भन्ने त कोल्ड एग्लुटिनेसन टेस्ट। अब क्ल्यामाइडिया, रिकेट्सिया र माइकोप्लाज्मा चाहिँ हामीले उस्तै उस्तै लाग्छ। तिनटै दुईवटा चाहिँ अब्लिगेट हो, माइकोप्लाज्मा अब्लिगेट इन्ट्रासेलुलर होइन, सेलभित्र मात्रै बस्छ भनेको है। एटिपी प्रोडक्सन दुइटाले यो चाहिँ क्ल्यामाइडियाले गर्दैन। सेल वालमा पेप्टिडोग्लाइकन क्ल्यामाइडिया मोडिफाइड हुन्छ, रिकेट्सियामा नर्मल हुन्छ र यो चाहिँ माइकोप्लाज्मामा सेल वालै हुँदैन भनेको। आर्टिफिसियल मिडियामा ग्रो गराउन सकिन्छ, यो चाहिँ माइकोप्लाज्मालाई, क्ल्यामाइडियालाई गर्न सकिँदैन है त। ओके, यहाँसम्म गाह्रो गाह्रो लाग्छ है। अब धेरै कुराहरू छ सर, यति धेरै पढेर त सर दुःख पाइन्छ कि क्या हो भनेर चाहिँ होइन सर, अब ब्याक्टेरिया यति धेरै छन् के गर्नु हजुर भन्छ नि। हो, सबै ब्याक्टेरियाको अलिअलि कुरा त एमसिक्यू आउँछ, त्यही भएर म अर्डरली गइरहेको छु। अब मिसलेनियस, यो बाहेक अरू नाम सम्झिने ब्याक्टेरियाहरू, यो चाहिँ ग्राम पोजिटिभ हो कि नेगेटिभ हो यति सम्झिनुपर्छ क्या। मिसलेनियसमा चाहिँ यो बाहेक हामीले धेरै जान्नुपर्ने लिस्टेरिया मोनोसाइटोजिन्स के रहेछ? Gram positive. Actinomycetes के रहेछ? Gram positive. Nocardia, Streptomyces, Acinetobacter है त, प्रोफाइरिया विलिन्ची, इरिथ्रिलोथ्रिक्स भन्छ, यो नाम सम्झिने। अब क्याम्फाइलोब्याक्टर, हेलिकोब्याक्टर, लेजियोनेला होइन, क्लेप्सिला त भइहाल्यो, स्ट्रेप्टोब्यासिलस, स्पाइरुलम, गार्डेनेला, यो ख्याल गर्नु, गार्डेनेला र एच पाइलोरी, हेलिकोब्याक्टर पाइलोरी हामीलाई धेरै चाहिने, पास्चुला, फ्रान्सिलेला, क्रोमोब्याक्टेरियम होइन, क्याप्नोफाजिया भन्ने यस्तो ब्याक्टेरियाको नाम हो। अब सर सबै नसम्झिन्छु म, त्यस्तो दुःख लाग्छ भन्ने मान्छेहरूले अब ओके है यहाँसम्म। अब जाउँ लिस्टेरियाको, सबैको जान्नु पर्दैन है, हामी अलिअलि कुरा मात्रै पढ्छौँ। लिस्टेरियाको जाउँ है। हो, लिस्टेरियाको के हो त? एमसिक्यू टम्लिङ मोटिलिटी हो। हो, डिफ्रेन्सियल 25मा चाहिँ यो गजब छ, लिस्टेरिया मोटाइल हुन्छ, फेरि 37मा आयो नन मोटाइल हुन्छ। हेर्नु न, यो त डाइमर्फिक भने जस्तै रहेछ क्या होइन। ओके है त। हो, अनि इन्ट्रासेलुलर सर्भाइभल हुन्छ, यो चाहिँ सेलभित्र नै बस्न सक्छ भन्ने है। हो, न्युनेट्स, प्रेग्नेन्ट वुमेनमा, एल्डरली कम्प्रोमाइज भयो भने यसले बिगार्न सक्छ, कज म्यानेन्जाइटिस गराउन सक्छ, ख्याल गर्ने है त। हो, अब एक्टिनोमाइसिटिस चाहिँ के रहेछ त भन्यो भने है ग्राम पोजिटिभ छ नि, हो भनेपछि ब्रान्चिङ फिलामेन्टस है त, यसलाई भन्यो ब्रान्चिङ फिलामेन्टस। ल ल, अनि एक्टिनोमाइसिटिस, नोकार्डिया, स्ट्रेप्टोमाइसिस र एसिनिटो म्याडुरा भन्ने छ। अब यो ख्याल गर्नुपर्छ, धेरै चाहिँदैन। एक्टिनोमाइसिस र नोकार्डियामा एकदम इम्पोर्टेन्ट है। नोकार्डिया चाहिँ एसिड फास्ट हो, एक्टिनोमाइसिस चाहिँ नन एसिड फास्ट। ल, अक्सिजन चाहियो एक्टिनोमाइसिटिसलाई चाहिँ चाहिएन, एनारोब चाहिएन, एक्टिनो एनेरोब्स, अब्लिगेट एरोब्स हो है, यो चाहिँ एरोब्स चाहियो नोकार्डिया चाहिँ, त्यो ख्याल गर्नुपर्छ। अरू के चाहिँदैन, एसिड फास्ट हो है। कति पर्सेन्ट H2SO4? 1% H2SO4। हामीलाई धेरै सोध्दैन, यही हो है त। ल, अब होस्ट भइहाल्यो, अरू त्यति धेरै चाहिँदैन ल। हो, कहिलेकाहीँ सल्फर ग्रानुल्स यो सोध्छ है। सल्फर ग्रानुल्स चाहिँ केमा हुन्छ त भन्यो भने हो एक्टिनोमाइसिटिस है, सल्फर ग्रानुल्स है त। एक्टिनोमाइसिसमा के हुन्छ? सल्फर ग्रानुल्स एकदम इम्पोर्टेन्ट हो यो चाहिँ है त। हो, अर्को यो मोल त्यो स्पाइडरी हुन्छ भनेर ख्याल गर्ने, फफी बल इन लिक्विड यही हो ए सल्फर ग्रानुल्स भनेकै। ओके है त, यहाँसम्म ख्याल गर्नु सल्फर ग्रानुल्स। ओके, ल, कल्चर चाहिँ स्पाइडर यो भनिहाल्यो है त। अब यो ट्रिफाइरोमा विपल डिजिज भन्ने हुन्छ। अब ट्रोफोफाइरोमा भन्ने हुन्छ। अब त्यो धेरै चाहिँदैन, यो चाहिँ ख्याल गर्ने। यो इरिथ्रोथ्रिक्स यो पनि चाहिँदैन, हुन्छ मात्रै ख्याल गर्ने है। अब मिसेलिनियस ग्राम नेगेटिभमा एउटा क्याम्फाइलोब्याक्टर, यो एकदम इम्पोर्टेन्ट है त। हो, क्याम्फाइलोब्याक्टर चाहिँ के हो त? हो, कर्भ जी अथवा ब्यासिलाई माइक्रोएरोफिलिक, यो चाहिँ कर्भ सेप ब्यासिलाई भन्ने है त। हो, ल एकदम इम्पोर्टेन्ट है त। हो, क्लोस्ट्रिडियम जुजेनी, क्लोस्ट्रिडियम फिटस भन्ने, सरी क्याम्फाइलोब्याक्टरको जुजेनी, क्याम्फाइलोब्याक्टर फिटस भन्ने हुन्छ। अनि एकदम इम्पोर्टेन्ट चाहिँ यो गुलविङ, क्याम्फाइलोब्याक्टरमा जान्नुपर्ने चाहिँ गुलविङ अथवा ओके स्पाई, यो चाहिँ एस सेप स्पाइरल भन्छ क्या, क्याम्फाइलोब्याक्टरको एउटा हो। अनि यसको चाहिँ डार्टिङ मोटिलिटी यसको पनि हुन्छ, केरी बियर सेन्सेट, केरी बियर अथवा स्किरोप्स, यो पनि ख्याल, स्किरोप्स मिडिया चाहिने नि कसलाई हो त? क्याम्फाइलोब्याक्टर। ओके ल है त। ऊ मोटिलिटी, डार्टिङ मोटिलिटी भनिहाल्यौँ, माइक्रोएरोफिलिकको, थर्मोफिलिकको, गुलियन बेयर सिन्ड्रोम दुईवटा है, एउटा चाहिँ यो गुलविङ र यही गुलविङबाट गुलियन बेयर सिन्ड्रोम भन्ने शब्द ख्याल गर्नु है त। हो, अब अर्को आयो एच पाइलोरी, हेलिकोब्याक्टर पाइलोरी एकदम इम्पोर्टेन्ट हो। एच पाइलोरी चाहिँ ग्राम नेगेटिभको रड हो, स्टोमकमा बस्छ, स्टोमक कोलोनिजर हो, एकदम स्ट्रङली युरिएज पोजिटिभ हो है। यो सर्भाइभल इन एसिड हो, एसिडमा नि बस्न सक्छ, एकदम इम्पोर्टेन्ट यो एसिडमा पनि बस्न सक्छ, ख्याल गर्नुपर्छ ल। ओके, अनि त्यसपछि adhesions, few strains bind strongly हो, बिएबी हो, binds Lewis and blood group एन्टिजेनमा हो, भ्याक ए र क्याग ए जिन भन्ने हुन्छ, यो ख्याल गर्ने है त। एन्ट्रममा मोस्ट कमन साइट हो, एन्ट्रमल ग्यास्ट्राइटिस हुन्छ, ड्युडेनल अल्सर हो है त। ओके, फ्यान्जाइटिस चाहिँ ग्यास्ट्रिक एडिनोकार्सिनोमा, यसरी ख्याल गर्नुपर्छ। ओके ल, त्यति जान्नु पर्दैन, यति हो। एच पाइलोरी युरिएज पोजिटिभ, यसले के गराउँछ? ग्यास्ट्रिक एडिनोकार्सिनोमा अथवा डुडेनल अल्सर। ओके है त। अब प्रोटेक्टिभ रोल छ हामीलाई चाहिँ यो ग्याग ए कोलोनाइजेसन हुन्छ, यो इन्भेजन गर्छ, अनि एकदम इम्पोर्टेन्ट है त। यसलाई स्टेन डिटेक्ट गर्न चाहिँ Warthin and Stary silver stain भन्छ नि, यो वार्थिन एन्ड स्टेरी स्टेन हुन्छ, स्टेनको कुराहरू ख्याल गर्ने ल। हो ल, वार्थिन एन्ड स्टेरी एकदम इम्पोर्टेन्ट हो। अनि कर्भ यो चाहिँ भनिहाल्यो है त। अनि मोस्ट स्पेसिफिक कल्चरमा त्यति धेरै छैन, स्किरोप्स मिडिया यसरी ख्याल गर्नुहोस्, स्किरोप मिडिया अक्सिडेज पोजिटिभ हो, क्याटालेज हो, युरिएज हो, एकदम ऱ्यापिड युरिएज टेस्ट हो, एकदम ख्याल गर्नुपर्छ। हो, युरिया ब्रेथ टेस्ट कसलाई गरिन्छ भन्यो भने यो पनि कसलाई गरिन्छ त? युरिया ब्रेथ टेस्ट पनि एच पाइलोरीलाई है। युरिया ब्रेथ टेस्ट कसलाई गरिन्छ? एच पाइलोरीलाई। Most accurate, sensitive, also monitoring turns negative after culture. Stool एन्टिजेनमा पनि हेर्न सकिन्छ। स्टुलमा चाहिँ एन्टिजेन हेरिन्छ, एन्टिबडी चाहिँ कहाँ हेरिन्छ? सिरममा हेरिन्छ, एकदम इम्पोर्टेन्ट है। ल, स्टुलमा एन्टिजिन, सिरममा एन्टिबडी। ल, हामीले एच पाइलोरीको कुरा यो गर्यो है त। ल, अब लिजियोनेला भन्ने एउटा ब्याक्टेरिया हुन्छ, यो ग्राम नेगेटिभ सर्ट रस हो, पोन्ट्याक फिभर, न गजब गजब नाम छ क्या, पोन्ट्याक फिभर कसले गराउँछ भन्यो भने पोन्ट्याक फिभर चाहिँ लिजियोनेला। सर यस्तो यस्तो नामहरू कसले राखिदिन्छ यार भन्नु तपाईँलाई मनमा लाग्छ क्या गुनासोहरू है। अब के गर्नु, हाम्रो देशतिर यस्तो पत्ता लागेको भए तपाईँलाई सुनेको नामहरू हुन्थ्यो, च्याङ्बा होइन फिभर भनेको कस्तो राम्रो हुन्थ्यो होला होइन। अनि हजुर अरू के के हुन्छ, मैचा फिभर भनेको नि कस्तो राम्रो हुन्थ्यो होला, पोन्ट्याक फिभर भन्थ्यो क्या, फ्लू लाइक हुन्छ। अब यो लेजियोनेरिज भन्यो, यो शब्दहरू ख्याल गर्ने। अब डोनोभानिस भन्ने हुन्छ, अब त्यति धेरै जान्नु पर्दैन यो है। क्लेप्सिला यो ग्रानुलोम्याटिस भन्ने यो छुट्टै स्पेसमा राख्छ भन्ने। अब ऱ्याटले टोकेर पनि कहिलेकाहीँ लाग्न सक्छ, ऱ्याट बाइट फिभर भन्ने हुन्छ, यो थाहा पाइ मात्रै राख्ने है। अनि एकदम इम्पोर्टेन्ट चाहिँ यो गार्डनलाई भेजिनेस चाहिँ थाहा पाउनुपर्छ ल। ग्राम नेगेटिभ हो, कोको ब्यासिलाई हो है, मेटाक्रोमेटिक ग्रानुल्स हुन्छ यसमा, अस्ति नै हामीले यो स्टेनिङ पढ्दाखेरि पनि भन्दै थियौँ है त। ल, मिक्स्ड फ्लोरा हुन्छ, यसरी ख्याल गर्ने। यसले चाहिँ पेप्टो स्ट्रेप्टोकोकस जस्तो पनि काम गरिदिन्छ। अनि एकदम इम्पोर्टेन्ट पिएच 4.5 भन्दा पनि हो, पिएच 4.5देखि चाहिँ यो ग्रो भइरहेको हुन्छ। त्यो पछि भेजाइनाको पिएच के हुन्छ? एसिडिक हुन्छ। यसमा विफ टेस्ट गर्न मिल्छ। एउटा क्लु सेल्स एकदम इम्पोर्टेन्ट हो, इपिथेलियल सेल्स चाहिँ हो। अनि यहाँभित्र पुरै bacteria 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 बसिरहेको हुन्छ, यसलाई चाहिँ क्लु सेल्स भन्छ, epithelial cells coated with coccobacilli है त। हो, अर्को चाहिँ पास्चुरेला हो, मल्टिकोरिया भन्ने हुन्छ, क्याट डग बाइटबाट हुन्छ। हो, यो चाहिँ बाइपोलर स्टेन भन्ने ख्याल गर्ने। यार्सिनामा पनि थियो नि हाम्रो, यार्सिना जस्तै बाइपोलर स्टेनिङ चाहिँ यार्सिनामा थियो भन्ने। अब फ्रान्सिसेला तुरुलेन्सिस है, फ्रान्सिसेला है टुलुरानेसिस भन्छ, तुलेरेमिया भन्छ। यो त्यति धेरै जान्नु पर्दैन। फ्रान्सिसेला हुन्छ भनेर ख्याल गर्ने है। टिक बाइट यसरी टोक्यो भने सार्छ। यसको पनि हो बाइपोलर स्टेनिङ हो, ग्राम नेगेटिभ कोकोब्यासिलस हो, ख्याल गर्ने। अब अर्को क्रोमोब्याक्टेरियम भन्ने हुन्छ, यो वाटर सोइलमा हुन्छ। ब्याक्टेरियाको नाम सुनिराख्नु भन्ने त हो। यसले चाहिँ भोइलेट नन डिफ्युजल पिगमेन्ट हो, भोइलोसिन। क्रोमोब्याक्टेरियम कलरवाला छ नि, त्यही भएर भोइलोसिन ख्याल गर्ने। ओके, क्याम्फाइनोसाइटोगा भन्छ, यो त्यति धेरै यो ओरल फ्लोरामा हुने नर्मल फ्लोरा हो भन्ने है त। योसम्म हामीले के गर्नुपर्छ त? ब्याक्टेरियाहरूको नेमको कुराहरू सिस्टमिक ब्याक्टेरियोलोजीमा हामीले यो कुराहरू छलफल गर्नुपर्छ। सर, यत्रो पढ्यो पढ्यो पाठ, अब जाँचमा के आउँछ त प्रश्न? मैले जाँचमा बिगारेँ भने त सर म तपाईँसँग त रिसाउँछु त भन्ने मान्छेहरू तपाईँहरू हुनुहुन्छ क्या फेरि मसँग। ल, अब तपाईँको जाँचमा कस्तो आउँछ त, हामी त्यो छलफल गरौँ है त। टेक लङ ब्रेथ्स, सबैजना लङ ब्रेथ्स लिनुहोस्। अब एकदम एक्टिभ हुनुहोस्, पानी छेउमा राख्नुहोस् है, पानी पिउनुहोस्, यो गएर दुईचोटि लामो सास फेर्नुहोस्। अनि हामी अब क्वेसन गर्छौँ। धेरै नबुझ्ने कुराहरू छ, एकैचोटिमा सबै चिज आउँछ भनेर आश नगर्नुहोस्, किनकि आउँदैन एकचोटिमा है। एकचोटिमा आउने भए त तपाईँ के हुनुहुन्छ त, म त खत्रै मान्छे हो नि भन्न पाइन्थ्यो एकचोटिमा आउने भए त। तर त्यस्तो हुँदैन लाइफमा। तपाईँले सोचे जस्तो चिजहरू धेरै कमै चिजहरू मात्रै हुन्छ। मलाई आउँछ नि जस्तो लाग्छ, तर सबै चिज आउँदैन है त। ल, अब हेरौँ है, यो अब हामी क्वेसनबाट एकदम इम्पोर्टेन्ट तरिकाले छलफल गर्छौँ। अनि तपाईँहरूलाई केही बुझेन, सोध्न मन लाग्यो भने हामी त्यहाँबाट सोध्दै गर्दै जान्छौँ। ल है त, यहाँसम्म तपाईँहरू पानी खानुहोस्, लामो सास फेर्नुहोस्, अनि केही बुझेन भने अनि त्यसपछि भनिहाल्नुहोस् है त। हो, स्टाफाइलोकोकस भने सर यो त मलाई आइहाल्छ नि भन्नुहुन्छ धेरैजना मान्छेहरू। एकछिन पेन कोरिएन है त। वेलाई के भन्नु? स्टाफाइलोकोकस है त। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, स्टाफाइलोकोकस। अब यो सबैको आउँछ। स्टाफाइलोकोकस चाहिँ यो चाहिँ क्लस्टरमा हो। स्ट्रेप्टोकोकस चाहिँ के हो? चेन्समा हो। अनि इन्टेरोकोकस चाहिँ के हो? एकदम ख्याल गर्नुपर्छ है। हो, पेयर्समा हो अथवा सर्ट चेनमा नि हुन्छ। निसेरिया त ग्राम नेगेटिभ हो, यो त शब्द तपाईँलाई सबैलाई थाहा छँदैछ है त। ल, एकदम इम्पोर्टेन्ट। ल next, gram positive cocci occurs in chains are usually भनौँ भने यो पनि तपाईँलाई सबैलाई आउँछ। म फास्ट गर्छु ल यो कुराहरू चाहिँ। अब तपाईँलाई सबैलाई आउँछ भने मैले फास्ट गरेँ यो चाहिँ। भन्नुहोस् त। ल। ओके है त, तपाईँहरूलाई अब एकछिन ल, मेरोमा यहाँ प्रब्लम आइदियो क्या। ल सुन्दै हुनुहुन्छ? ठिक छ है? के छैन प्रब्लम भयो? ल यस भन्नुहुन्छ है त।
ठिक छ सर।
ओके, अब हामीले क्वेसन गर्दै गयौँ। ल यो पनि भयो। ल यो ग्राम पोजिटिभको चेन्समा हुने, चेनमा हुने है। सो चेनमा हुने चाहिँ के हो भन्यो भने चाहिँ सबैलाई आउनुपर्छ, चेनमा हुने चाहिँ स्ट्रेप्टोकोकस है त। म फास्ट जान्छु है। अब स्ट्रेप्टोकोकस हो, तपाईँलाई थाहा छ, स्ट्रेप्टोकोकस हो। चेनमा हुने चाहिँ के रहेछ त? स्ट्रेप्टोकोकस रहेछ। शब्दहरू जम, चेनमा हुने चाहिँ स्ट्रेप्टो, ओके यो हो, चेनमा हुने चाहिँ स्ट्रेप्टोकोकस है त। यो सबैलाई आयो। अरू के छ र? निसेरिया, मोरेक्जेला। मोरेक्जेला कस्तो हो त भन्दा ग्राम नेगेटिभ कोकाई हो है त। यो चाहिँ ख्याल गर्नुपर्छ। हो, ग्राम नेगेटिभ कोकाई इन हामीले भनिहालेछौँ नि, यो त निसेरिया चाहिँ मोरेक्जेला ग्राम नेगेटिभ हो, not gram positive है त। ओके, अब next, pneumococcus is classically described as भन्नु त। हो, न्युमोकोकस कस्तो?
बोल्नु बोल्नु। हो, कस्तो? Not listening? आवाज गयो?
सर।
हजुर, ओके, आवाजै गयो क्या। Now it's working है त। ल, अघि कामै गरेछ नि त। ल, अब यहाँ आयो है त। सो न्युमोकोकस कस्तो हो भन्यो भने तपाईँलाई सबैलाई आयो। ए ओके, हो, ल्यान्सेट सेप। बक्सकार कसलाई भन्थ्यो थाहा छ? हो, बक्सकार क्लोस्ट्रिडियम पर्फिन्जेस, बक्सकार क्लोस्ट्रिडियम पर्फिन्जेस हो। क्लब सेप कसलाई भन्थ्यो? Corynebacterium. Club shape Corynebacterium. Curved कसको हो त? भिब्रियो अथवा क्याम्फाइलोब्याक्टर। न्युमोकोकस चाहिँ को त एउटा थाहा पाइराख्नुपर्छ, अप्टोसिन सेन्सिटिभ र बाइल सोलुबल है। Okay, guess this, the bacterium showing the carom queen appearance. भन्नुहोस् हल्ला खोइ। ढ्यान्टड्याङ, के होला त? स्ट्रेप्टोकोकस न्युमोनी। एकदमै सही कुरा हो नि, हामीले त पढेको नि सर, म त खतरा मान्छे हो नि, यो त मिलाइदिन्छु नि। स्ट्रेप्टोकोकस न्युमोनी धेरैचोटि सोध्छ। अब तपाईँलाई के चाहियो त? हो, स्ट्रेप्टोकोकस न्युमोनीको चाहिँ क्याराम कोइन हुन्छ अथवा ड्रट्सम्यान कोलोनी पनि भन्छ यसलाई। स्ट्रेप्टोकोकस पायोजेन्सको हेमोलाइटिक कोलोनी अथवा बिटा हेमोलाइटिक हो भनेर ख्याल गऱ्यौँ। औरियसको त गोल्डेन, यो एकदम ख्याल गर्नुपर्छ है, गोल्डेन। इन्टेरोकोकस चाहिँ बाइल एस्कुलिन पोजिटिभ, 6-5% एनएसिएलमा ग्रो गर्छ। अनि न्युमोनीले के गराउँछ? लोबार न्युमोनिया अथवा मेनिन्जाइटिस अथवा ओटाइटिस मिडिया। शब्द ख्याल गर्नुहोस्। ल, अब यस्तो आयो, catalase positive gram positive cocci. सजिलो भयो त, फ्याट्टै हो, मैले केही भनिनँ ल यसमा है त। Very good. ल, एनिथिङ के भन्नुपर्छ? पर्दैन है। Let's move अगाडि। Coagulase positive Staphylococcus aureus, very good. हो, जान्नै पर्यो, थाहा पाउनै पर्यो है। ल ल, भनेपछि यो चाहिँ के रहेछ त? हो, स्टाफाइलोकोकस के त? औरियस है त। ल, गुड। अब अप्टोसिन सेन्सिटिभ बिटा हेमोलाइटिक। ए एकछिन भन्नु ल, अगाडि केही थियो यहाँ? केही छैन, अरू सबै नेगेटिभ हो। ल, optochin sensitive beta hemolytic streptococcus भन्यो भने बिगार्ने मान्छेले कान समात्नुहोस्। सही जवाफ भन्न मन लागेको थियो तर होइन। स्ट्रेप्टोकोकस पायोजेन्स चाहिँ बिटा हेमोलाइटिक हो मेरो साथी। कस्तो खालको मान्छे भन्न मन लाग्दैन, यस्तो भन्नु हुँदैन। न्युमोनी चाहिँ के हो त? अल्फा हो। अनि इन्टेरोकोकस के हो? यो चाहिँ नन हेमोलाइटिक हो। यसरी ख्याल गर्नुपर्छ। पायोजेन्स त बिटा हो नि, स्ट्रेप्टोकोकस न्युमोनी चाहिँ के हो? अल्फा हो। अप्टोसिन सेन्सिटिभ पनि हो। यस्तो गर्नुपर्छ ल है, बुझ्यो कुरा? तारै यस्तो आयो ल, bile soluble alpha hemolytic streptococcus is भन्यो नि। हो, बाइल सोलुबलमा त। अनि इन्टेरोकोकसमा अघि भर्खर हामीले के भन्दै थियौँ क्या तपाईँले यहाँ है? हो, सपोज निमोनी नै करेक्ट हो क्या। त्यसमा कस्तो बाइल सोलुबल हो, यो चाहिँ बाइल एस्कुलिन हो क्या, बाइल सोलुबल होइन, बाइल एस्कुलिन हो इन्टेरोकोकस। अहिलेको हेर्नु त यहाँ तपाईँलाई कता गयो स्ट्रेप्टोकोकसलाई के भन्यो कि यो चाहिँ हेर्नु त, इन्टेरोकोकसलाई बाइल एस्कुलिन, बाइल सोलुबल होइन नि, बुझ्नु न कुरा, बाइल सोलुबल र बाइल एस्कुलिन दुईटा कुरा हुन्। यो कुरा बुझ्नुहोस् है। अनि भिरिडियन्सको पढ्नु पर्दैन हामीलाई, स्ट्रेप्टोकोकस पनि एकदम इम्पोर्टेन्ट हो, यो बाइल सोलुबल हो। इन्टरकोकस चाहिँ different test pattern, bile esculin हो। अनि स्ट्रेप्टोकोकस एगाल्याक्टी चाहिँ हामीले भन्यो क्याम्प हो, यो ख्याल गर्नु है त। Next please. ल यो त कोही नमिलाउने मान्छे हुनुहुन्न क्या, म त भन्छु, तर के गर्नु, कहिलेकाहीँ आश निराश हुन्छ। ल ल ल ल, खोइ यो जाँचमा आउने हो, एउटा आँखा चिम्ली नै लाउने। बिटा भन्यो कि पायोजिन्स हो, तनावै छैन है। अनि त्यसमाथि ब्यासिट्रासिन सेन्टी पनि को त पायोजिनिसै हो। ल हो, ब्यासिट्रासिन हो, बिटा हो। निमोनी के थियो त? हो, भनेपछि यो चाहिँ अल्फा हो। एगाल्याक्टिक के थियो त? हो, हामीलाई यस्तो यो चाहिँ ग्रुप बी हो, यसलाई हेमोलाइटिक भन्दा पनि यसलाई चाहिँ क्याम्प टेस्ट यस्तो चाहिँ हामीलाई ब्यासिट्रासिनमा गरिँदैन क्या। ओके, स्कारलेट फिभर कसले गराउँछ? यो पनि एमसिक्यू हो। स्कारलेट फिभर पनि कसले गराउँछ? हो, स्ट्रेप्टोकोकस पायोजिन्स। ल, scarlet fever is cause by आयो त उत्तर। अच्छा, पायोजिन्स साथी अघि भर्खर हेर्नु त, पायोजिन्स is scarlet fever. दिमागमा पानी कम भइसक्यो नि, पढ्दा पढ्दा सर सुकिसक्यो भन्छ नि, घाम लागेर हो यस्तै भयो। ल स्कारलेट फिभर कहिले हामी भन्यौँ नि, ल सरी होइन, यही भने अब अगालेक्टीले के गराउँछ? Neonatal sepsis. पायोजिन्सले स्कारलेट फिभर भनिहाल्यौँ। स्टाफाइलोकोकस औरियसले धेरै गराउँछ स्किन इन्फेक्सन्स, अनि यो डिप्थेरिया त डिप्थेरिया भइहाल्यो है त। क्याम्प पोजिटिभ यो ल भन्नु त, बिगार्न पाइँदैन, बोल्नु बोल्नु, मेसेज गर्नु पर्दैन, बोल्दा हुन्छ। स्याबास। पर्सि साथीको बर्थडेमा चक्लेट दिन्छ, खानुहोस् है। न्युमोनिया हामीले भन्यौँ अप्टोसिन, पायोजेन्स भन्यौँ ब्यासिट्रासिन, आगाल्याक्टिको सिएएमपी क्याम्प, भिरिडियन्सको यस्तो हुँदैन भन्ने त। हिपुरेट पोजिटिभ। ओके, अब यो चाहिँ भर्खर के भन्दै थियौँ त? एगाल्याक्टी है। हिपुरेट चाहिँ के हो त? एगाल्याक्टी। अब यो चाहिँ गाह्रो क्वेसन हो। हिपुरेट चाहिँ agalactiae. Okay, hippurate agalactiae. QIR positive organisms include भन्यो भने अब यो अलिकति गाह्रो लाग्न सक्छ, स्ट्रेप्टोकोकस पायोजेन्स र इन्टेरोकोकस यो गाह्रो हुन सक्छ है, यो चाहिँ तनाव नलिनुहोस्। हो, अब यो चाहिँ मिलाउनु त सबैजना फ्रेन्ड्स। हो, खुसी लाग्यो मलाई तिम्रो उत्तर सुनेर है त। के भन्ने नभन्ने है। इन्टेरोकोकस कतिमा ग्रो गर्छ त एउटा भन्यो भने 6.5% एनएसिएलमा नै ग्रो गर्छ। तर नबुझ्ने कुरा केही छ? छैन है त। ल, organism that grows in 6.5% NaCl। कस्तो राम्रो मान्छे। ल, यसमा पनि मैले केही भनिनँ, ल सबै भनिसकेको छु। गोल्डन येलो कोलोनिज सबलाई आउँछ नि यो त है त, भेरी गुड। अनि कहिले काहीँ हो है म्यानिटोल है, म्यानिटोल पनि कसले हो त? स्टाफ औरियसै हो है।
फर्मेन्ट्स म्यानिटोल हो। नोभोबायोसिन रेसिस्टेन्ट भन्नु त। अनि तपाईँले अप्टोसिन र ब्यासिट्रासिन त जान्ने हो। स्याप्रोफाइटिकस, कस्तो राम्रो, भेरी गुड है त। ल, के छ तर नबुझ्ने कुरा? केही छैन। अनि कसमा हुन्छ? एकदम इम्पोर्टेन्ट है, UTI in young sexually active women है त, स्याप्रोफाइटिकस। यो त सबैलाई आयो, छिट्टो फास्ट। डिप्थेरी, भेरी गुड है त। तल के छ नबुझ्ने? क्लब सेप पनि भन्न जान्नुहुन्छ है, अनि ब्याम्बु स्टिक पनि जान्नुहुन्छ ब्यासिलस एन्थ्रासिसलाई है। नेक्स्ट, क्लब सेप भन्नुहोस् त, क्लब सेपको साइटोजिन्स। आँसु पुस्ने रुमाल चाहिँ ठिक्क पार्नुपर्छ यस्तो भयो भने। क्लब सेपलाई के भन्यो? कोराइनीब्याक्टेरियम डिप्थेरी। रुमाल कतिवटा भिज्यो भिज्यो अब है। यो चाहिँ कोराइनीब्याक्टेरियम डिप्थेरी। लिस्टेरिया मोनोसाइटोजिन्स कस्तो? यसको त्यस्तो सेप भनेर एमसीक्यू आउँदैन क्या। ल, Medusa head colony my friend. आवाज बन्द भयो त, के भयो? मुसा जस्तो मेडुसा हेड। मुसालाई मनपर्ने के हो कि मन नपर्ने? बिरालो। त्यही भएर ब्यासिलस एन्थ्रासिस। Thank you सम्झना। ल, बुझ्नु एकदम इम्पोर्टेन्ट है यो, बुझ्ने र थाहा पाउने के थाहा बुझ्नुपर्ने कुरा के छ यसमा? Tetani drumstick, Corynebacterium, Chinese letter. अब लिस्टेरियाको त्यस्तो एमसीक्यू आउँदैन। ल, अनि कहिलेकाहीँ यो ग्राउन्ड ग्लास एपेरियन्स पनि थाहा पाउनुपर्छ। ल ए, organism is poly D glutamate capsule हो। अरू सबैको क्याप्सुल कार्बोहाइड्रेटले बन्छ अथवा पोलिस्याक्राइड्सले बन्छ, तर ब्यासिलस एन्थ्रासिसको केले बन्छ? केले फ्रेन्ड, केले? प्रोटिनले बन्छ भन्नु न, मजा आएन नि है। त्यही भएर डी ग्लुटामेट एमिनो एसिड हो क्या। It is protein like, not polysaccharide. छिटो भयो भने भन्नु है, बिस्तारै जान्छु नि। अघि सबै त पढिसकेको छ, एकचोटि भट्याएर याद त हुँदैन। ल ड्रमस्टिक छिट्टो फास्ट। अँ टिटानी मैले भनिनँ ल यसमा है। अरू तपाईँलाई माथि के छ तल? टर्मिनल स्पोर पनि आउन सक्छ कहिलेकाहीँ। मेडुसा हेड र ब्याम्बो स्टिक ब्यासिलसको भनिहाल्नुभयो। चाइनिज लेटर आयो। ल ठिक छ, यो आउँछ तपाईँहरूलाई। ल यो बक्स कार, स्याबास होइन, क्लोस्ट्रिडियम पर्फिन्जेन्स। ल सबैलाई आयो होइन। अरू के छ? टिटानी ड्रमस्टिक, क्लोस्ट्रिडियम बक्सकार भनिहाल्यो। लिस्टेरिया चाहिँ यसको केही सोध्दैन। अनि क्लब सेप भनिसक्यो। डबल जोन अफ एनोमलाइसिस पनि जान्नुपर्छ है त। ल tumbling motility is a feature of भनौँ। हो, लिस्टेरिया मोनोसाइटोजेन्स।
जिन्स। यो त आउँछ ल, धेरै तपाईँहरूलाई त्यस्तो दुःख दिनु ल। अरू के छ तल हेर्नु त? नो, ठिक छ है। अनि कहिले काहीँ मेनिन्जाइटिस पनि गराउन सक्छ, कस्तोमा? इम्युनो कम्प्रोमाइज पेसेन्टमा। Gram negative diplococcus fermenting glucose and maltose भन्यो भने ओके भन्नु त यो खोइ कहाँ जाउँ? Glucose only fermenter Neisseria gonorrhoeae, many glucose meningitis। साथी तिमी के भन्छौ क्या? ग्लुकोज वानली आयो भने गोनेरा, गोनोरी भन्नु न, गोनोरी त के है, Neisseria meningitis, M for many, त्यही भएर ग्लुकोज र माल्टोज दुइटै हो। बुझौँ है। मेनिन्जाइटिसको मिडिया के हो? थायर मार्टिन। ल अब चाहिँ खोइ भन्नु भन्नु। ओ अब चाहिँ गोनोरी है त। मैले केही भनिनँ यसमा, सबै आउँछ भन्ने मैले विश्वास गरेँ। तल छ केही नबुझ्ने छैन है त। अक्सिडेज पोजिटिभ है। अब एक्रालोलाइटिक ग्राम नेगेटिभ डिप्लोकोकस भन्यो भने अक्सिडेज पोजिटिभ छ, निसेरिया हो। निसेरियामा चाहिँ कुन हो त भन्यो भने ओ तर निसेरिया होइन, मोरेक्सेला हो। यो मोरेक्सेला चाहिँ धेरै हामीलाई इक्जाममा सोधिहाल्दैन, एक्सेप्सन कहिलेकाहीँ आयो भने थाहा पाउनुपर्छ है। ल अर्को हामीले के खोल्नु, हेमोफिलस इन्फ्लुएन्जा चाहिँ कोको ब्यासिलस है, यो एकदम इम्पोर्टेन्ट हो, न ब्यासिलस न कोकस। यस्तो प्लिमोर्फिक ग्राम नेगेटिभ, यो त आउनुपर्छ तपाईँहरूलाई। स्याबास होइन, हिमोफिलस इन्फ्लुएन्जा है त। बोर्डेटोलाले चाहिँ यस्तो एक्स फ्याक्टर बी फ्याक्टर भन्ने चाहिँदैन, ब्रुसेलालाई पनि चाहिँदैन, पास्टुरेला पनि चाहिँदैन। अनि अर्को जान्नुपर्ने के हो हेमोफिलसमा? हो साइटोलाइटिक फेनोमेनन है। Gull wing appearance is seen in, A where is this change भएन। बिर्सी जानेलाई सम्झिदेऊ न थ्याप। साबास, याद छ नि होइन अलिअलि? ल ए अरू यसमा गुलविङ अथवा सिगल, अरू यसमा अनि गुलियन बेयर सिन्ड्रोम, यो पनि ख्याल गर्नु है, गुलियन बेयर सिन्ड्रोम यो त आउँछ नि। हो कोलेरी भन्ने है त, गुड, सबैलाई आउँछ यो। अब हामीले अरू जान्नुपर्ने क्याम्पाइलोबैक्टर अरू के छ र? भिब्रियोले टिसिबिएसमा हो, कस्तो कलर? येल्लो कोलोनिज। यो शब्दहरू ख्याल गर्दै जानुहोस्। Strong urease positive curved gram negative rod causing gastritis। अब कुक्को ब्यासिलस पनि भन्थ्यौँ हामी। ए नेक्स्ट प्लिज, चेन्ज भएको छैन, यो त आइहाल्यो नि है यसपालि। अब यहाँ चाहिँ तपाईँले रड रेखे पनि यो कोको ब्यासिलस हो है। अब कहिलेकाहीँ चाहिँ रड रेखेर नि क्वेसन बनिदिन्छ, अनि तपाईँलाई समस्या हुनसक्छ। एच पाइलोरी धेरैचोटि सोध्ने क्वेसन है। तल के छ?
केही छैन। ल, यो नआउने मान्छे चाहिँ कसैको बिहे खाँदा सारी लाएर जाने, फिमेल हुनुहुन्छ भने, मेल हुनुहुन्छ भने सारी लगाएको मान्छेलाई हेर्ने। सेफ्टी पिन एपियरेन्स, मलाई एन्सर चाहियो। हो, यार्सिना, एकदम सही। यस्तो भइन्छ यसलाई डाइपोलार स्टेनिङ भन्छ क्या, बाइपोलार भन्दा नि हुन्छ, दुईवटा साइडमा, यता नै यता नै यता यार्सिना है। अरू के छ यसमा नबुझ्ने? यार्सिनाले के गर्छ? प्लेग, बुबोनिक प्लेग, यार्सिना। अरू त हामीले पढेकै छैन है। Okay, next, Enterobacteriaceae are classifyly अथवा क्लासिफिकल्ली कस्तो? म धेरै वेट गरिनँ। Good, thank you very much. Next है त, following belongs to Enterobacteriaceae. कुन हो? इकोली, यो त आउँछ नि सर, तपाईँ नपर्ख्यौँ न है। इकोलीलाई के छ तल? छैन। ओके, ल, Enterobacteriaceae commonly include all except, यो यस्तो हिट क्वेसन हो नि, धेरैचोटि सोध्ने क्वेसन हो। ओ खुसी लाग्यो क्या, अलिअलि त मिलाउनु भयो, जाँच पनि मिलाउनु भयो भने चाहिँ राम्रै हो। तल हेर्नु, अरू के छ नबुझ्ने? केही छैन। इन्टरब्याक्सी होइन भनेको छैन, यो चाहिँ अक्सिडेज पोजिटिभ हो। स्वार्मिङ मोटिलिटी धैर्य गर्दै गरेन म। ठिक छ, यो सबैलाई आउँछ, मैले यसमा पर्खिनँ है। नेक्स्ट सम। ल, यो पनि सोध्ने क्वेसन हो। Mucoid colonies due to thick capsule. Thank you very much, जसले बुझ्नु भएको छ, याद गर्नु भएको छ, एकदम राम्रो। यसमा बुझ्ने भन्दा नि याद गर्ने कुरा छ क्या धेरै। एनी how याद गराऊ। इन्डोल पोजिटिभ क्लेप्सिला अक्सिटोका है, क्लेप्सिला अक्सिटोका, यसलाई भन्छ इन्डोल पोजिटिभ। सबै आइहाल्छ है तपाईँलाई। के छ तल यसमा? छैन। न्युमोनी चाहिँ नेगेटिभ हो जान्ने। इन्डोल पोजिटिभ प्रोटियस भन्नु भल्ग्यारिस। भी सम्झिने, जसले जित्यो नि, जितेपछि भिक्ट्री जित्नेलाई टोपी लगाइदिने क्या, ताज पहिरिने। इन्डोल नेगेटिभ प्रोटियस आयो, कुन हो? मिराबिलिस है। मैले पर्खिनँ है यसमा। Urease positive enteric organism with swarming motility बिगार्नु भयो भने चाहिँ हो नि, कस्तो राम्रो। ए कहाँ युरिएस पोजिटिभ हुन्छ इसेरिचिया कोली, त्यही पनि स्वार्मिङ मोटिलिटी हुँदै हुँदैन इसेरिचिया कोलीको। यसमा केही छैन है। प्रोटियस चाहिँ ओके, स्ट्रुभाइट स्टोनमा पनि बनाउँछ भन्ने। ल, H2S producing यो सबलाई आउँछ, नाममै छ, एस फर साल्मोनेला है त। ल गुड। तल के छ? यार्सिनाले भएन, क्लेप्सिला नन मोटाइल, सिजेलाले नझुकिनु है, सिजेला चाहिँ नेगेटिभ, साल्मोनेला चाहिँ H2S positive हो। Causing bacillary dysentery, non motile, enteric भन्यो भने सिजेला त आयो है त। ए अनि एउटा है, यसले के टक्सिन? सिजा र सिगा टक्सिन एकदम इम्पोर्टेन्ट है। एचयुएस भनेको हेमोलाइटिक युरेमिक सिन्ड्रोम, यो बिगार्ने मान्छेले आजदेखि कहिल्यै बिगार्दिनँ भनेर जानुहोस्। ट्राभलर्स डायरिया, एच छैन, टी I A, जहाँ टी छ, जहाँ टी छ त्यहाँ लगाइदिने है, कण्ठ बनाउनु पर्दैन। ल ओके, इटिसी चाहिँ हिट लबाइल हुन्छ है। Enteric bacilli acid with hemorrhagic colitis and uremic syndrome, ET त होइन रहेछ है, बच्चा रहेछ यो चाहिँ, पेडियाट्रिक्स इन्फेन्टाइल रहेछ। जहाँ हेमोरेजिक आयो एचै त छ नि। के छ यहाँ होइन? हो, अनि हामीले पी त इन्फेन्टाइल भनिहाल्यो, टी ट्राभलर्स अघि भनिहाल्यो, आई भनेको इन्भेजिभ डिसेन्ट्री हो। इन्फेन्टाइल डायरिया अब त आइहाल्छ तपाईँहरूलाई। हो, यसलाई चाहिँ के भन्यो? इपिइसी है त, पेडियाट्रिक बच्चा सम्झिनु, इपिइसी एकदम इम्पोर्टेन्ट है यो चाहिँ। ल, डिसेन्ट्री लाइक इन्भेजिभ इकोली भन्यो भने इन्भेजिभ नामै छ, आई कहाँ छ? यहाँ छ, EIC. Okay, persistent diarrhoea is with, अब हामीले चाहिँ पढेको छैन होला, तपाईँ तनाव हुन्छ, इएइसी है त, इन्टेरो एग्रिगेटिभ। यो त कमै सोध्छ यो त। ल, Organism showing green metallic sheen on EMB agar is भन्यो भने E coli. Okay, Enterobacteria are group of include all except, अघि आइसक्यो त्यो त, आइसक्यो है त, छिटो। ओ my friend, good. अनि ल्याक्टोज फर्मेन्टर कि नन फर्मेन्टर त यो भन्दा नन ल्याक्टोज फर्मेन्टर, त्यही भएर नन फर्मेन्टर भन्छ है त। ल ओके, ल non fermenting oxidase positive gram negative rod with blue green pigment, pyocyanin, pyoverdin. ओ Pseudomonas aeruginosa एकदम इम्पोर्टेन्ट है त। अनि कहिलेकाहीँ हुन्छ नि, ओके, पायोसाइनिन र पायोभर्डिन यो शब्दहरू ख्याल गर्नु न। साइनिनले चाहिँ ब्लू ग्रिन रहेछ, पायोभर्डिनले चाहिँ हो येल्लो ग्रिन रहेछ, यसरी ख्याल गर्नुपर्छ। The blue green pigment of Pseudomonas is भन्नु हो र ए ल।
पोलिसाइमिन।
ल ल होइन, यो सब ख्याल गर्नुपर्छ। ब्लू ग्रिन त तपाईँलाई आइसक्यो है त, यसलाई पायो साइनिन भनिसक्यो है त। ओके, पायो भर्डिन चाहिँ कस्तो रहेछ? येल्लो ग्रिन अथवा फ्लोरोसेन्ट। शब्द ख्याल गर्नु है, पायोसाइनिन अथवा pyocyanin blue green, pyoverdine yellow green, hemozoin भन्ने चाहिँ मलेरियामा आउने हो, मेलानिन भन्ने त यहाँ आउने नै होइन है त। अरिजिनसा क्यारेक्टरिस्टिक ग्रोजेज।
42 ल है त। हो, स्युडोमोनास चाहिँ कतिमा? 42मा पनि ग्रो गर्छ। गजब छ यो त, गर्मीमा नि बाँच्न सक्छ नि भने जस्तो है त। ल, अब यो त फ्रुटियर ग्रेप लाइक अर्डर कस्तो गजब छ। क्लेप्सिला निमोनी कहाँ पढ्नुभयो यार यस्तो है? स्युडोमोनास अङ्गुर जस्तो होइन, इकोली होइन है, क्लेप्सिला पनि होइन, स्युडोमोनास रहेछ। यस्तो हामीले कहीँ पढेको छैन नि यो इकोलीमा फ्रुटी जस्तो भनेर। बरु तपाईँले बायोकेमिस्ट्रीमा के हुन्छ भने किटोन बडिज एसिटोन आउँदाखेरि चाहिँ के हुन्छ भने फ्रुटी स्मेल हुन्छ भन्ने ख्याल गर्ने है त। ओके, यसमा के भएर भएन ल। The major capsule component helping biofilm formation in Pseudomonas is भन्यो भने हो एग्लिनेट भन्, एजिए एल्गिनेट चाहिँ ख्याल गर्नुपर्छ ल। Pseudomonas is alginate for biofilm formation. यो चाहिँ बायोफिल्मको लागि कसले हेल्प गर्छ? क्याप्सुल। यो पनि एकदम इम्पोर्टेन्ट है। हो, अब यो अलिकति गाह्रो हो। एक्जाम स्युडोमोनास चाहिँ EF2 भन्छ, त्यति चाहिँदैन ल, अलिकति गाह्रो हो। The capsule of Haemophilus influenzae type B compose of भनौँ भने हो पिआरपी। सो ख्याल गर्नुपर्छ, पोलिराइबोसाइल फस्फेट त नाम नलिनु, यो चाहिँ जान्नु ल। Satellism phenomenon is classically seen with okay, Haemophilus influenzae सबैलाई आउँछ यो त, के भन्ने है मैले। Neisseria species are commonly grown on भन्यो भने थायर मार्टिन है। टिसिबिएस भिब्रियो, म्याकङ्की त ग्राम नेगेटिभ हो, Loeffler serum Corynebacterium diphtheriae, Thayer Martin Neisseria gonorrhoeae, Neisseria meningitis दुइटैलाई हो है। Chocolate agar with X and V factor यो पनि सबैलाई आउँछ, एस इन्फ्लुएन्जी। ओके, टिसिबिएस के को लागि? भिब्रियो कोलेरी है, टिसिबिएस चाहिँ भिब्रियो कोलेरी। यस्तो आयो। लोफ्लर सेरम स्लोप के को लागि? कोराइनी ब्याक्टेरियम डिप्थेरी है, लोफ्लर सेरम स्लोप। ल, निसेरियाको हामीले अघि भन्यौँ भिब्रियो कोलेरी टिसिबिएस, सेलमोनेला होइन, टेलराइट टेन्स, यो पनि ख्याल गर्नुपर्छ है। हो, टेलराइट र टिन्सडेल कोराइनी ब्याक्टेरियम डिप्थेरी धेरैचोटि सोध्छ। Black colonies on bismuth sulphite agar suggest भन्यो भने सालमोनेला, ब्ल्याक आयो कि सालमोनेला, तनाव छैन है। राइस वाटर स्टुल यो पनि आउँछ, भिब्रियो कोलेरी। मैले अलिकति ट्राभलर्स डायरिया यो पनि आउँछ, हामीले गरिसक्यौँ, इटिसी। ओके, हो, fried rice food poisoning is classically caused by, हो हामीले फुड पोइजनिङ छ, हो यो कहिले काहीँ सोध्छ, हो ब्यासिलस है क्युरिस, यसरी ख्याल गर्नुपर्छ। अब कहिले काहीँ मात्रै हो, सधैँ सोध्दैन है, Bacillus cereus. Rapid food poisoning with preformed toxin and prominent vomiting कसले गराउँछ? हो, most common cause of food poisoning भन्यो भने पनि लाउनुपर्छ ल, स्ट्याफ औरियसै लाउनुपर्छ ल, यो पनि है स्ट्याफ औरियस। हामी 70सम्म गरौँ है। हो, okay, which organism is classically associated with pseudomembranous colitis? यो त जिन्दगीभरि सोध्ने क्वेसन, भन्नुहोस् त। डिफिकाली कहाँ छ त? ए नम्बरमा स्युडोमेम्ब्रेनस डिफिकाली है त। बोटुलिजमले त बोटुलिजमै भइहाल्यो, ब्यासिलस क्युरिसले फुड पोइजनिङ, टिटानीले टिटानस, एकदम इम्पोर्टेन्ट है। सल्फर ग्रानुल्स ल मिलाउनुहोस् त। ओ धन्यवाद, एक्टिनोमाइसिस। ल यति। Weakly acid fast branching filamentous कुन कार्डिया? नोकार्डिया। ल okay, thank you very much सबैजनालाई धेरै धेरै धन्यवाद, पढ्नुभयो सुन्नुभयो है। ल केही छ प्रब्लम भने प्लिज है टेक्स्ट गर्नुहोस्। अब धेरै कुराहरू छ यसमा, तपाईँलाई जति रेकर्डिङ भिडियो आउँछ एकचोटि हेर्नुहोस्, नोट्सहरू पनि हेर्नुहोस् है। नोट्स अस्ति त तपाईँले थोरै पेज मात्रै आएछ क्या, म सबैको नोट्सको पेजको पठाइदिन्छु, अनि दुई तिनचोटि हेर्नुहोस् ल। यो रेकर्डिङ हेर्दै क्वेसनहरू पनि गर्दै जानुहोस्, अनि you will know it है त।